तपाईँको मिल्ने तपाईँको 1/4 चान्स हुन्छ होइन। तर एउटा मिलिहाल्यो भने तपाईँको चारवटाले कभर गर्छ। एक्स्ट्रा भनेको नेगेटिभ मार्किङ एउटा मिलिहाल्यो भने तपाईँको पाँचवटाले कभर गर्छ। एक्स्ट्रा क्वेसन एक्स्ट्रा एन्सर आउँछ क्या तपाईँलाई। त्यही भएर मेरो सजेसन चाहिँ गरिदिनु। अझ तपाईँको 50-50 चान्स हुन्छ नि, कुनै कुनै 50-50 चान्स छ भने चाहिँ अब त्यसमा चाहिँ लगाइदिनु नि भन्छु म चाहिँ। छैन भने पनि तपाईँको एएए अथवा बिबिबी अथवा सिसिसी कुनै एउटा आफ्नो त हुन्छ नि, लकको कुरा पनि हुन्छ क्या। तपाईँले लगाइरहँदाखेरि कुनमा मिलिरहेछ त्यो भनेको चाहिँ अब एकदम एक्सप्लिसिट तपाईँहरूलाई दिएको त्यो हो। त्यसमा अब आफ्नो तपाईँहरूको आफ्नो के छ एनालाइसिस त्यो सबै गरेर गर्नु होला। अब अब्जेक्टिभमा भनेको त्यस्तै हामीले यसो गर्नु यसो गर्नु भन्ने खालको केही हुन्न। अब सब्जेक्टिभमा मैले फर्स्ट डेदेखि तपाईँहरूलाई भन्दै गरेको चाहिँ के हो भन्दाखेरि यो एक्जाम लेख्नु, विकली एक्जाम लेख्नु, विकली एक्जाम लेख्नु भन्छु नि मैले है। त्यो भनेको चाहिँ के हो भन्दाखेरि सब्जेक्टिभमा अब यहाँ कस्तो हुन्छ, स्टुडेन्टहरूलाई चाहिँ कस्तो हुन्छ भने यो सर्दैन यो माथि सर्दैन खै
दुईटा छोरो पनि सर्दैन कि।
ए एउटाले हो, ए ल ठिक छ। ल सब्जेक्टिभमा कस्तो हुन्छ, एउटा कमन स्टुडेन्टहरूलाई प्रब्लम भनेको चाहिँ सब्जेक्टिभमा चाहिँ ल मानिलिउँ अहिले त यहाँमध्ये अथवा कोही यो त अनलाइनमा हेरिरहनु भएको छ, कोही मध्ये नाम निस्किने स्टुडेन्टहरू त हुनुहुन्छ होइन, उहाँहरूलाई पनि क्लास किन लिइरहनु भएको छ भन्दाखेरि मैले जुन तरिकाले लेख्छु त्यो तरिका रङ छ कि भन्ने लाग्छ क्या। भनेको अन्टिल एन्ड अनलेस तपाईँको नाम निस्किन तबसम्म मैले लेख्ने तरिका चाहिँ राइट हो भन्ने कसैलाई पनि कन्फिडेन्स हुन्न। एउटा मेजर प्रब्लम चाहिँ यो है। त्यही भएर अब यहाँनिर हामीले सब्जेक्टिभ यसरी लेख्ने उसरी लेख्ने भनेर सम्झाउँदै गर्दा भन्दा पनि मेन कुरो भनेको तपाईँसँग कतिको पढ्नु भएको छ भन्ने हो। किनकि यो कम्पिटेटिभ एक्जाम हो। कम्पिटेटिभ एक्जाममा भनेको हामीले अरूभन्दा अलिकति आउटसाइन गर्ने हो आफूलाई होइन, भनेको अरूभन्दा धेरै त पढेको हुनु पऱ्यो होइन, अरूभन्दा धेरै पढेको हुनु पऱ्यो। प्लस अब तपाईँको सब्जेक्टिभमा विकली एक्जाम लेख्नु भनेको चाहिँ के हो भन्दाखेरि जुन इन्फर्मेसन हुन्छ नि, इन्फर्मेसनको एरेन्जमेन्ट मात्रै हो क्या सब्जेक्टिभ भनेको चाहिँ। तपाईँले पढ्नु भएको छ, टन्नै पढ्नु भएको छ। अब इभन तपाईँको यो यहीँनिर तपाईँको 1 मार्क्सको क्वेसन छ नि, यो 1 नम्बरको, यही पनि तपाईँको के छ भन्दाखेरि अर्थक्वेक रेसिस्टेन्ट बिल्डिङ कन्स्ट्रक्सनको बारेमा तपाईँले कसरी कन्स्ट्रक्सन गर्ने, म्यासनरीको लागि यस्तो यस्तो छ, आरसिसीको लागि यस्तो यस्तो छ भन्दा तपाईँले मोरलेस 20-25 मार्क्समा आयो भने पनि त्यो एन्सर लेख्न सक्नुहुन्छ क्या। तपाईँले राम्रो तयारी गर्नुभएको छ भनेको तपाईँसँग त्यति इन्फर्मेसन छ कि तपाईँले 1 घन्टाको लागि पनि लेख्न सक्नुहुन्छ त्यो एन्सर, 1 घन्टाको लागि पनि लेख्न सक्नुहुन्छ, 25 मार्क्सको लागि पनि लेख्न सक्नुहुन्छ, 30 मार्क्सको लागि पनि लेख्न सक्नुहुन्छ। अब प्रब्लम के भन्छ भन्दाखेरि यहीँनिर हेर्नुभयो भने कुनै कुनै यही तपाईँको यही क्वेसनहरू चाहिँ कुनै कुनै 10 मार्क्समा सोधिन्छ, कुनै कुनै 5 मार्क्समा सोधिन्छ होइन। तपाईँको जुन विकली टेस्ट लेख्नुको फाइदा चाहिँ के हुन्छ भन्दाखेरि जति इन्फर्मेसन हुन्छ नि, हामीसँग त टन्नै इन्फर्मेसन छ होइन, यो इन्फर्मेसनलाई 5 मार्क्समा आयो भने यति यति कुराहरू इम्पोर्टेन्ट तरिकाले लेख्ने, 10 मार्क्समा आयो भने यति यति इम्पोर्टेन्ट तरिकाले लेख्ने, अनि यही कुरा चाहिँ तपाईँले एकचोटि एउटा एक्जाममा लेख्नुहुन्छ अनि त्यो एक्जाममा आफ्नो मिस्टेक थाहा पाउनुहुन्छ, अर्को एक्जाममा करेक्सन गर्ने हो होइन। विकली टेस्ट भनेको चाहिँ त्यो हो। तपाईँले एक विकली टेस्ट भनेको चाहिँ एक्जाम मात्रै लेख्नुको लागि भन्ने होइन कि जति इन्फर्मेसन हामीसँग छ त्यो इन्फर्मेसनलाई चाहिँ अर्डरली एरेन्जमेन्ट हामीले कसरी गर्छौँ भन्ने हो है। हो त्यसको लागि चाहिँ हो। अब यहाँनिर अब कसरी कसरी गर्न सकिने रहेछ, के के हुने रहेछ भन्ने कुरा अब इन्डिभिजुअली अब जुन कुरा म तपाईँहरूलाई सिकाउँदैछु अथवा जुन कुरा म भन्दैछु तपाईँको यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि मैले यो अब्जेक्टिभ पोर्सनको ग्रुप ए को अब्जेक्टिभ पोर्सनको 25वटा पास्ट क्वेसन्स अथवा फ्रिक्वेन्टली आस्क्ड क्वेसन, तपाईँको पास्ट क्वेसन पनि तपाईँको रिपिट भइरहेछ क्या। त्यो रिपिट भएको क्वेसन पनि मैले यहीँ राखेको नराख्दा नि हुन्थ्यो, किन भन्दाखेरि चाहिँ तपाईँको the importance of that question त्यो तपाईँलाई इन्डिकेट गराउनुको लागि। अब यहीँनिर हेर्नुभयो भने तपाईँको मैले लास्टमा लेखिदिएको छु, यो तपाईँको ओभरअल क्वेसनलाई चाहिँ ब्रेकडाउन गरेर हामीले डिफ्रेन्ट पोर्सनमा ब्रेकडाउन गर्न सकिन्छ होइन। एउटा भनेको मैले भनेको हाम्रो पालासम्म त तपाईँको 2079सम्म अझै पनि सङ्घको एक्जाममा तपाईँको रेयरली तपाईँको यो दुईवटा क्वेसनभन्दा बाहिर जान्छ। तपाईँको mandatory rules of thumb MRT भन्ने र अर्को रेसिडेन्ट डिजाइन इआरडी भन्ने है। इआरडी र एमआरटी भन्दा बाहेक अहिलेसम्म तपाईँले मानिलिउँ यो सब्जेक्टिभको हेर्नु भएको छैन भने मेरो रेकमेन्डेसन, अब यो खालको रेकमेन्डेसन लास्ट our recommendation हो, किनकि हामीले अल्टिमेटली भनेको अरू कम्पिटिटरभन्दा धेरै पढ्नु पऱ्यो र अरू कम्पिटिटरभन्दा राम्रो एन्सर लेख्ने हो होइन, जति यो गरे पनि।
र अहिले लास्ट our मेरो रेकमेन्डेसन भनेको चाहिँ जम्मा जम्मी यो यसमा ग्रुप ए छ नि, जुन ग्रुप ए को स्ट्रक्चर पार्टमा चाहिँ तपाईँले दुईवटा क्वेसन, एउटा mandatory rule of thumb MRT भन्ने अहिलेसम्म कुनै हेर्नु भएको छैन भने अझ पनि टाइम छ हामीसँग होइन, 6-7 दिन बाँकी नै छ। म्यान्डेटरी रुल अफ थम र अर्थक्वेक रेसिस्टेन्ट डिजाइन भन्ने छ नि, यसको बारेमा चाहिँ सर एकचोटि सबै कुरा के के रहेछ हेर्नुपर्ने रहेछ, यो कुरा हेर्नु पऱ्यो। र अर्को भनेको ब्रिजको चाहिँ एउटा भनेको तपाईँको सोधिरहेको भनेको इकोनोमिकल स्प्यान भन्ने सोध्छ होइन, सानो क्वेसन इकोनोमिकल स्प्यान भन्ने सोध्छ। अनि अर्को भनेको तपाईँको ब्रिजको load, types of load, bridge design गर्दाखेरि चाहिँ हामीले कस्ता कस्ता लोडहरू, कस्ता कस्ता फोर्सेसहरू चाहिँ हामीले एकाउन्ट गर्छौँ भनेर यो सोध्छ। र अहिलेसम्म तपाईँले स्ट्रक्चरको अब अरू अरू छ नि डिफ्रेन्ट, ब्रिजकै पनि तपाईँको सिलेबस एकदमै बल्की छ। ब्रिज त तपाईँहरूलाई अझ नयाँ कुरा हुन्छ, नयाँ कुरा तपाईँले ब्रिज पढ्नैको लागि पनि समस्या हुन्छ क्या, कहाँबाट पढ्ने के पढ्ने, मेटेरियल हुन्न हामीसँग। अब यहाँनिर तपाईँको हामीले मोरलेस तपाईँको ब्रिजको सिलेबस कभर गर्ने हिसाबले तपाईँलाई क्लास त गराएको छौँ। अब यसमा मैले कसरी राख्दछु भन्दाखेरि जम्मा जम्मी यसमा 26वटा क्वेसन छ होइन। यो क्वेसन एक दुईवटा क्वेसन हेरौँला, अनि दुई तिनवटाको म तपाईँलाई एन्सर कसरी लेख्ने, अब कसरी लेख्ने भन्दा मैले तपाईँलाई सिकाएको तरिका भनेको चाहिँ हार्ड एन्ड फास्ट त्यसरी नै गर्नुपर्छ भन्ने हुन्न। मैले कसरी सल्भ गर्थेँ अथवा तपाईँको जुन सरहरूले भन्नुहुन्छ नि कसरी सल्भ गर्नुहुन्छ भन्ने कुराहरू छ है। अब यसमा तपाईँको ग्रुप एमा चाहिँ earthquake resistant design in NBC, national building कोडको स्पेसली तपाईँको एनबिसी 105 पढ्नुभयो भने अर्थक्वेक रेसिस्टेन्ट डिजाइन तपाईँले गर्नुहुन्छ होइन। यसमा तपाईँको जेनरल ओभरभ्यू कस्तो छ भन्दाखेरि जम्मा जम्मी 26वटा क्वेसनमा तपाईँको पास्ट क्वेसन हेर्नुहुन्छ भने 26वटा क्वेसनमा तपाईँको कतिवटा छ, यहाँ माथिको क्वेसन नम्बर 1 2 3 4 5 6 7, 7वटा त तपाईँको एउटै क्वेसन छ भनेको तपाईँको earthquake resistant design of structure कसरी गर्ने भनेर सोधेको छ है। अब यसमा जो जेनरली हेर्ने भनेको अर्थक्वेक रेसिस्टेन्ट डिजाइनको प्रिन्सिपल, कोर प्रिन्सिपल के हो त्यो गर्ने, अनि क्वेसनले के सोधेको छ त्यसलाई चाहिँ ठ्याक्कै क्वेसन फेरि जहिले एक्ज्याक्टली हुबहु त्यही हुन्छ भन्ने छैन, जुन एन्सर हामीले लेख्छौँ त्यही एन्सर हामीले गर्नुपर्छ भन्ने छैन होइन। त्यसैमा चाहिँ तपाईँको क्वेसनको नेचर के छ सुरुमा हो त्यो अनुसार चाहिँ हामीले अर्थक्वेक रेसिस्टेन्ट डिजाइनको बारेमा जुन अघि मैले भने नि अर्थक्वेक रेसिस्टेन्ट डिजाइनको बारेमा हामीसँग एनबिसी 105 पढेका हुन्छौँ, हामीले इन्डियन कोडहरू पढेका हुन्छौँ होइन, अथवा अरू अरू हामीले भेटेका अनलाइन मेटेरियलहरू पढेका हुन्छौँ। त्यसको मतलब के हो त भन्दाखेरि हामीसँग डेटा छ, हामीसँग इन्फर्मेसन टन्नै छ। अब तपाईँको क्वेसनले सोधिदिन्छ टिपिकल तपाईँको एउटा क्वेसन अर्थक्वेक रेसिस्टेन्ट डिजाइनको एउटा सानो पार्ट अथवा यसको ओभरअल सबैमा यो भनेको के हो भनेर सोधिदिन्छ। त्यो तपाईँको एउटा सानो अब हाइराइज एउटा क्वेसन छ तपाईँको, त्यो भनेको चाहिँ हाइराइज बिल्डिङको लागि चाहिँ अर्थक्वेक रेसिस्टेन्ट डिजाइन कसरी गर्छौँ भनेर प्रदेशमा सोधेको छ होइन। अर्को भनेको ओभरअल अर्थक्वेक रेसिस्टेन्ट डिजाइन भनेकै के हो भनेर सोधिदिन्छ होइन। अब यसलाई अर्थक्वेक रेसिस्टेन्ट डिजाइन ओभरअल सोध्यो भने कसरी लेख्ने होइन। अर्को भनेको हाइराइज बिल्डिङकै लागि स्पेसिफिकली भनेर सोध्यो भने कसरी लेख्ने, त्यो तपाईँसँग भएको जुन इन्फर्मेसन छ नि यसमा सबै एन्सर हुन्छ तपाईँसँग भएको इन्फर्मेसनमा, त्यहाँबाट हामीले त्यसलाई रिएरेन्ज गर्नुपर्छ है। यो मैले फर्स्ट दिनदेखि तपाईँलाई भनिरहेको भनेको चाहिँ पढ्न त पढिन्छ, सब्जेक्टिभ एक्जाम फेस गर्नु भनेको चाहिँ तपाईँसँग भएको एन्सरलाई चाहिँ कसरी हामीले पुट डाउन इन वर्ड्स गर्ने भन्ने मात्रै हो है। त्यो छ तपाईँको एउटा ग्रुप एमा तपाईँको अर्थक्वेक रेसिस्टेन्ट डिजाइन कन्स्ट्रक्सन जुन अघि मैले भनेँ नि तपाईँले अब लास्ट our recommendation भनेको चाहिँ र अर्को छ तपाईँको म्यान्डेटरी रुल अफ थम एमआरटी भन्ने छ है। यसमा भनेको जम्मा चाहिँ तिनवटा क्वेसन भन्दा पास्टको कलेक्सन गर्दाखेरि जम्मा तिनवटा छ 5 6 7 को, तर यो पनि एकदम इम्पोर्टेन्ट छ है। म्यान्डेटरी रुल अफ थममा चाहिँ के के पढ्ने भन्दाखेरि एमआरटीको लागि तपाईँले अब अहिले त नोट बनाउन मिल्दैन होइन, नोट बनाउन अब टाइम पनि छैन हामीसँग, किनभने एमआरटी पढ्नको लागि हामीले एनबिसी 201, 202 र 205 पढ्नुपर्छ होइन। अझ तपाईँको अरू अनलाइन मेटेरियलहरू हुन्छ, त्यो अनलाइन मेटेरियल हामी भ्याइयो भने हेर्न सकियो भने त्यहाँबाट पनि तपाईँले रिभेन्स बनाउन सक्नुहुन्छ। र अझ बेस्ट भनेको चाहिँ तपाईँको आजभोलि च्याट जिपिटी छ, जेमाइनी छ। अझ मेरो रेकमेन्डेसन चाहिँ जेमाइनीले अलिकति राम्रो खालको एन्सर दिन्छ। जेमाइनीको तपाईँहरूको त जेमाइनीमा अप्सन्स हुन्छ नि, एउटा फास्ट हुन्छ, एउटा के हुन्छ, अर्को प्रो भन्ने हुन्छ होइन। जेमाइनीको प्रोमा गएर चाहिँ तपाईँले ठक्क क्वेसन राखिदिने, क्वेसन राखिदिइसकेपछि अलिकति प्रम्प्ट चाहिँ यस्तो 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 खालको हो, यो लोकसेवाको लागि प्रिपरेसन गर्नुपर्ने छ, फलाना फलाना कोडहरूलाई रिफरेन्स लिएर एउटा एकदमै यति मिनटभित्र लेख्न सक्ने, नर्मल स्टुडेन्टले यति मिनटभित्र लेख्न सक्ने, लोकसेवाको लागि फुल मार्क्स आउन सक्ने खालको एन्सर तयार पार भनेर तपाईँले हालिदिनु भयो भने एउटा मोरलेस तपाईँको जेमाइनी अथवा च्याट जिपिटीले पनि तपाईँको दिन्छ एन्सर है। अब मेरो रेकमेन्डेसन चाहिँ मैले यसो तपाईँको यो एआईहरू युज गर्दाखेरि चाहिँ जेमाइनीले चाहिँ अलिक राम्रो एन्सर दिएको, तपाईँको ल्याटेक्सको कोडहरू युज गरेर टक्कसँगले तपाईँको इक्वेसनहरू सबै हालेर त्यसले दिन्छ है। त्यो गर्दाखेरि चाहिँ अर्को हुन्छ सजिलो। अब अर्को तपाईँको
ल्याटेक्स कोड युज गर्नु भने।
होइन, ल्याटेक्स कोड युज गर्ने होइन, जेमाइनीले चाहिँ तपाईँको एन्सरहरू ल्याटेक्स कोडहरू युज गरेर दिन्छ क्या। भनेको नर्मली तपाईँको च्याट जिपिटीले तपाईँको पावरमा कहिलेकाहीँ तपाईँको एकदमै कम्प्लेक्स इक्वेसन छ भने पावरमा त्यो यस्तो चुच्चो राखेर 2 3 लेखेर दिन्छ, जेमाइनीले चाहिँ त्यो ल्याटेक्सकै कोडिङ गरेर दिएको हुन्छ है। ल अर्को ब्रिज इन्जिनियरिङमा तपाईँको अलिकति ब्रिज भनेको एकदमै सानो पोर्सन छ तर एकदमै इम्पोर्टेन्ट छ क्या यसमा चाहिँ। अब ब्रिजमा तपाईँको युजल्ली ब्रिजमा अब मैले भनेको ब्रिजमा तपाईँको एकदमै धेरै सोध्ने भनेको तपाईँको लोडै हो। अब अहिलेसम्म हेर्नुभएको छैन भने what are the different types of load consider for design of bridge, एउटा यो हेर्नु पऱ्यो। र अर्को भनेको तपाईँको ब्रिजको क्लासिफिकेसन छ नि, क्लासिफिकेसनबाट सर र ब्रिजको क्लासिफिकेसनबाट सर र तपाईँले टाइप्स अफ ब्रिज के के छ होइन, तपाईँको अहिले त भयो। फेरि तपाईँको रिसेन्टली हिजो मात्रै तपाईँको आइआरसीले यो इन्डियन रोड कङ्ग्रेसले चाहिँ ब्रिजको क्लासिफिकेसनको टाइपै चेन्ज गरिदिएको छ है। अब अहिले तपाईँहरूले त्यो पढिरहनु परेन, किनभने पहिला जुन पढिरहनु भएको छ मेजर ब्रिज माइनर ब्रिज भन्ने कुरा त्यो गर्दाखेरि भइहाल्यो। तब क्लासिफिकेसन पनि तपाईँको एउटा मेजर त्यो जुन छ नि क्लासिफिकेसनको मेजर त्यसको उनी चेन्ज गरिदिएको छ क्या इन्डियन रेलवेजले है। अब त्यो चाहिँ तपाईँले अब यसपालि पढ्नु परेन, नेक्स्ट लोकसेवा फेस गर्दै हुनुहुन्छ भने चाहिँ 3 महिना पछाडिको फेस गर्दै हुन्छ भने त्यो पढ्नु पऱ्यो, तर अब त्यो फेस गर्नु नपरोस् है यसैमा, किनकि यस्तो के हुन्छ भने यस्तो डकुमेन्टहरू चेन्ज भइरहन्छ होइन। तपाईँको एउटा हुन्छ नि स्पेसली अझ मलाई सबैभन्दा तनाव भएको चाहिँ बजेट हुन्छ नि, बजेट र पञ्चवर्षीय योजना हुन्छ नि पढ्दाखेरि बजेट यो वर्ष पनि बजेट परिरहेको छ, तपाईँको बजेटमा त कति पढ्नुपर्ने हुन्छ होइन, 1 मार्क्सको क्वेसन आउला छ, 2 मार्क्सको क्वेसन आउला, तपाईँको बजेटको लागि एउटा किताबै पढ्नुपर्छ क्या होइन। तपाईँको 3टा क्लासिफिकेसन हुन्छ तपाईँको बजेटको त्यो, अनि अर्को वर्ष नाम निस्किने भने त फेरि पढ्नु पऱ्यो, अर्को बजेट पढ्नु पऱ्यो, अनि अघिल्लो वर्ष पढेको बजेटको लक्ष्य यति थियो, त्यसको एचिभमेन्ट यति भयो भन्दा फेरि त्यो पनि पढ्नु पऱ्यो होइन, प्लस नयाँ बजेटको डेटा पढ्नु पऱ्यो, अनि अझ पञ्चवर्षीय योजना तपाईँको एउटा पञ्चवर्षीय योजना र अर्को पञ्चवर्षीय योजना पढ्नु पऱ्यो भने त विचार गर्नुहोस्। त्यही भएर मेरो रेकमेन्डेसन भनेको चाहिँ अब यस्ता कुराहरू चेन्ज भइरहेछन्, फेरि यो पढेका कुराहरू आउटडेट हुन्छन्, नयाँ कुराहरू थपिँदै जान्छ, त्यही भएर एकचोटिमै तपाईँले गरिदिनु है। र अर्को भनेको चाहिँ आरसिसी र स्टिल डिजाइन, यो भनेको चाहिँ तपाईँको कस्तो छ, यो भनेको चाहिँ लगभग 3-4 वर्ष अगाडिसम्म तपाईँको आरसिसीबाट र यो स्टिलको डिजाइनबाट क्वेसनै सोध्दैन थियो, भनेको पहिला पहिला एक दुईवटा क्वेसन आउट अफ ब्लुज आउँथ्यो। आजभोलि चाहिँ तपाईँको यो आरसिसी र स्टिल डिजाइनबाट पनि क्वेसनहरू एकदमै सोधिरहेको हुन्छ है। अब कस्तो छ भन्दाखेरि हाम्रो पालासम्म प्याटर्न हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि दुईवटा क्वेसन हुन्छ नि, एमआरटी र अर्को क्वेसन, त्यो अल्टरनेटिभ एक वर्ष म्यान्डेटरी रुल आयो भने अर्को वर्ष अर्को क्वेसन डिजाइन सोधिदिन्छ, त्यो वर्ष अर्को क्वेसन डिजाइन सोधियो भने अर्को वर्ष एमआरटी सोधिदिन्छ, अथवा अर्को वर्ष स्ट्रक्चरबाट क्वेसनै सोधिँदैन होइन। भनेको त्यो हिसाबले चाहिँ आइरहेको थियो। धेरै जसो स्टुडेन्टहरूले चाहिँ हाम्रो पालाको स्टुडेन्टहरूले चाहिँ तपाईँको ग्रुप एमा जम्मा जम्मी जियो टेक्निकलको अलिकति सर्टेन पोर्सन हेर्ने अनि स्ट्रक्चरको हेर्ने भनेको जम्मा जम्मी यही दुईवटा क्वेसन हेरेर पनि नाम निस्किएको इन्सिडेन्टहरू छ है। भनेको अब तपाईँको ग्रुप ए को स्ट्रक्चरको स्टुडेन्टहरूलाई सबैभन्दा ठुलो प्यानिक हुने भनेको तपाईँको डिजाइन पढ्दाखेरि हो क्या। डिजाइन पढ्दा कसरी पढ्ने, के पढ्ने, स्टिलको त्यस्तो डिजाइन छ, आरसिसीको तपाईँको कलमहरू छ होइन, बिम स्ल्याबको डिजाइनहरू छ, हो त्यो कुरा कसरी पढ्ने। अब एक्स्ट्रा तपाईँको यो कुराहरू छ, अर्थक्वेक रेसिस्टेन्ट डिजाइन म्यान्डेटरी rule छ, तपाईँको ब्रिजै आफैमा तपाईँको एकदमै फाइनल इयर ब्याचलर्समा एउटा इलेक्टिभ हुन्छ क्या ब्रिजै होइन, तर त्यसका कोडै तपाईँको एक्जाममा जाने बेलामा कोडै तपाईँको 6-7 वटा कोड लिएर जानुपर्छ होइन, त्यो पढ्नुपर्ने हुन्छ, त्यसलाई कसरी अर्गनाइज गरेर पढ्ने त्यो एकदमै ठुलो च्यालेन्जिङ हुन्छ है। त्यो आजभोलि चाहिँ तपाईँको अझ प्रदेशले चाहिँ ट्रेडिसनल तपाईँको सङ्घको लोकसेवाले सोधिरहेको क्वेसनहरू सोधिरहेको छैन क्या। प्रदेशले अलिकति यहीँनिर पनि तपाईँले हेर्नुभयो भने प्रदेशले चाहिँ अलिकति हुन्छ नि आउट अफ ट्रेडिसनल ट्र्याक भनौँ न, किनकि त्यो आउट अफ सिलेबस त सोधे होइन, ट्रेडिसनल्ली के सोधिरहेको छ त्योभन्दा बाहिरको क्वेसनहरू सोध्ने चलन छ है। अब यसमा पनि त्यो यसमा ग्रुप यसमा चाहिँ तपाईँको किन राखेको भन्दाखेरि अलिकति रिलेटिभली लेस इम्पोर्टेन्ट छ, तर पनि क्वेसन सोध्यो भन्दाखेरि त्यो इम्पोर्टेन्ट क्वेसन हो है, नाम निस्किने ननिस्किने त्यसले डिटर्माइन गर्छ होइन। त्यही भएर यसमा अहिले तपाईँहरूले लास्ट आवरमा अब तपाईँहरूले यहाँनिर हामीले तपाईँहरूलाई यो पढ्नु त्यो पढ्नु भनेर भन्ने भन्दा पनि तपाईँले यसरी गर्ने उसरी गर्ने भन्ने हो। र हामीले अब एन्सर लेख्न सिकाउँदाखेरि पनि यसरी लेख्नु उसरी लेख्नु भनेर जुन कुरा हामीले भन्छौँ नि, मैले भन्दै गर्दाखेरि त्यही हार्ड एन्ड फास्ट त्यही तपाईँको युनिभर्सल ट्रुथ भन्ने चाहिँ हुन्न है। भनेको कस्तो हो भन्दाखेरि चाहिँ अब फर्चुनेटली तपाईँले आज मैले गराउने दुई तिनवटा क्वेसनमध्ये चाहिँ जुन यो तपाईँहरूलाई म अर्थक्वेक रेसिस्टेन्ट डिजाइन त्यो एउटा क्वेसन गराउँछु, त्यो चाहिँ फर्चुनेटली हाम्रो पालामै सोधेको क्वेसन थियो है। अब त्यो भएर अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि मैले चाहिँ के भन्नु मिल्यो भन्दाखेरि मैले चाहिँ यो एन्सर यसरी लेखेको थिएँ भनेर भन्न मिल्ने हुन्छ है। त्यही भएर अब फेरि एट the इन्डमा के भनिरहेको छु भन्दाखेरि यो हार्ड एन्ड फास्ट भन्ने चाहिँ हुन्न। नाम निकाल्ने स्टुडेन्टलाई पनि मैले लेखेको तरिका ठिक छ कि छैन भनेर तपाईँको एक्जाम लेखेर फर्किँदासम्म पनि कन्फिडेन्स हुन्न कि। त्यही भएर तपाईँको पढ्नु भएको छ भने, तपाईँले विकली टेस्ट लेख्नु भएको छ, दिनुभएको छ र पास भइरहनु भएको छ भने चाहिँ मोरलेस कन्फिडेन्ट हुनुपर्ने अवस्था छ है। र अरू भनेको हामी अब हेर्दै जाउँला। तपाईँको यहाँनिर म सरसर्ती एकचोटि यो 25वटा क्वेसनहरू सरसर्ती तपाईँहरूलाई भनिदिन्छु। यहीँनिर तपाईँले एउटा प्याटर्न देख्नुहुन्छ यसमा। त्यो यो कस्तो कम्प्लेक्स छ यो के के। ल एउटा त तपाईँको ब्रिफली डिस्क्राइब the requirements अर्को बिल्डिङ कन्स्ट्रक्सन भनेर तपाईँको यो चाहिँ तपाईँको 5 मार्क्समा 10 मार्क्समा भनेर तपाईँको राखिदिएको कारण चाहिँ यो नराख्दा पनि हुन्थ्यो होला, तर यो भनेको चाहिँ तपाईँको त्यही क्वेसन हेर्नु त, त्यही तपाईँको अर्थक्वेक रेजिस्टेन्ट बिल्डिङ डिजाइनै तपाईँको 5 मार्क्समा पनि सोधिरहेछ, त्यही क्वेसन 10 मार्क्समा पनि सोधिरहेछ होइन। अब यही कुरा चाहिँ तपाईँको 5 मार्क्समा सोद्धाखेरि हामीले कसरी गर्छौँ, 10 मार्क्समा सोद्धा कसरी गर्छौँ भन्ने कुरा चाहिँ अलिकति इम्पोर्टेन्ट हो है। त्यो अघि मैले भने जस्तै विकली टेस्ट तपाईँले दिनुभएको थियो भने चाहिँ तपाईँसँग 25 मार्क्समा सोध्यो भने पनि लेख्ने गरेको एन्सर छ क्या यसको होइन। 25 मार्क्समा सोध्यो भने तर 10 मार्क्समा कति लेख्ने भन्ने हुन्छ, किनकि सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको सब्जेक्टिभको एक्जामको लागि चाहिँ मेनली सब्जेक्टिभ एक्जामको लागि भनेको टाइम म्यानेजमेन्ट हो। तपाईँको 3 घन्टामा सल्भ गर्न सक्ने क्वेसन हुन्न क्या त्यो सर र त्यो हेर्दाखेरि होइन। त्यही भएर हामीले के गर्नुपर्छ भन्दाखेरि सबैभन्दा एउटा स्मार्ट वे भनेको चाहिँ यो कुरा चाहिँ हामीले दुईजना साथी तयारी गरिरहेको थियौँ, त्यो कुरा पत्ता लाग्यो। तपाईँको कस्तो छ भन्दाखेरि 5 मार्क्सको लागि हामीसँग 9 मिनट छ, 10 मार्क्सको लागि हामीसँग 18 मिनट हुन्छ नि टाइम होइन। तब घडी हेर्ने, घडी हेरेर तपाईँले क्वेसन स्टार्ट भनेदेखि तपाईँको ठ्याक्क 5 मार्क्सको 9 मिनटभन्दा उता जाने बित्तिकै तपाईँले स्टप गरिहाल्नुपर्छ। भनेको तपाईँको घडी हेरेर टाइमली घडी हेर्दै अब मेरो समरी लेख्ने बेला भइसक्यो, यो लेख्ने बेला भइसक्यो भन्दा तपाईँले त्यसरी गर्नुपर्छ। किनकि जब 9बाट तपाईँको 10 मिनटमा जान्छ, अर्को क्वेसनमा पनि 9बाट 10 मिनट जान्छ, अर्कोबाट 9बाट 10मा जान्छ भने तपाईँको 1 मिनट हुँदै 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 तपाईँ एउटा क्वेसनै गर्न भ्याइने क्या। एउटा क्वेसन गर्न नभ्याउनु भनेको त तपाईँको कम्पिटेटिभ एक्जाममा यो त पास फेल मात्रै होइन, यो भनेको त तपाईँको मान्छे 1 वर्ष 2 वर्ष 3 वर्ष कतिसम्म लस हुन्छ भन्ने कुरा हो नि त। त्यही भएर यो भनेको चाहिँ मोरलेस तपाईँको 8 मिनटभित्र 5 मार्क्सको सल्भ गर्ने ट्राई गर्नु पऱ्यो। किनकि एक दुईवटा क्वेसन गाह्रो आइदिन्छ, तपाईँको न्युमेरिकल गर्दै गर्दा कहिलेकाहीँ मिस्टेक भइदिन्छ होइन, कहिलेकाहीँ कुनै कुनै सोच्नुपर्ने हुन्छ होइन, कुनै कुनै क्वेसन चाहिँ त्यो कहिले नदेखेको तपाईँको 5 देखि 10 मार्क्सको क्वेसन हामीले आजसम्म नआएको एकदमै नयाँ हामीलाई आउट अफ सिलेबसबाट आएको हो कि जस्तो लाग्ने खालको क्वेसनहरू पनि हुन्छ नि क्या। त्यसको लागि अलिकति एक्स्ट्रा टाइम चाहिन्छ होइन। त्यही भएर तपाईँको 16देखि 17 मिनटमा तपाईँको 10 मार्क्सको सक्ने, तपाईँको 8 मिनटभित्रमा चाहिँ तपाईँको 5 मार्क्सको सक्नुपर्छ है। यसरी तपाईँले लेख्नु अझ ठिक छ। अब टाइटली तपाईँको 9 मिनट र 18 मिनटमा सक्छु म सबै एटेम्प गर्न भ्याउँछु, किनकि कुनै कुनै न्युमेरिकल आयो भने फेरि हामीलाई टाइम जोगिन्छ। किनकि तपाईँको 5 मार्क्समा न्युमेरिकल आयो भने 4-5 लाइनको हुन्छ, अथवा म्याक्सिमम् भयो भने एक पेजभित्र सकिने खालको सामान्य न्युमेरिकल हुन्छ, एउटा फर्मुला हाल्ने। युजली तपाईँको न्युमेरिकल कस्तो सोधिरहेको छ भन्दाखेरि डिजाइन कम्प्लेक्स खालको सोधिरहेको छैन है। कस्तो खालको न्युमेरिकल देखिन्छ भन्दाखेरि गिभन हुन्छ, गिभन डेटाहरू हुन्छ, यो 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 यो, अनि एउटा फर्मुला लगाएर यो फर्मुला लगाएर चाहिँ यसको एन्सर पत्ता लगाउने खालको तपाईँको त्यो हुन्छ नि, यहाँदेखि यहाँ, योदेखि यो, यस्तो खालको त्यो सिम, अथवा तपाईँको यही फर्मुलामा पनि पत्ता लगाउनु पर्ने कुरा दुई तिनवटा हुनसक्छ, त्यसमा पनि तिन चारवटा फर्मुला लगाएर गर्ने खालका हुन्छन्। भनेको गिभन र एउटा फर्मुला लगाइदिने एन्सर आउने खालको क्वेसनहरू सोधिरहेको हुन्छ है। तपाईँको डिजाइनहरू पढिरहनु पर्दैन। डिजाइन चाहिँ अब यदि डिजाइन सोधिहाल्यो भने पनि तपाईँको डिजाइनको लागि चाहिँ स्टेप याद गर्ने, त्यो अनुसार चाहिँ म न्युमेरिकल गर्न सक्छु भनेर गर्नु पऱ्यो। किनकि डिजाइनको इच एन्ड एभ्री तपाईँले पढ्ने बेलामा प्र्याक्टिस गर्नुभयो भने टाइम पुग्दैन क्या है। किनकि हामीसँग त कलमको डिजाइन छ, बिमको डिजाइन छ, कलमको पनि तपाईँको सिङ्गल यो के छ तपाईँ युनिएक्सियल, बाइएक्सियल होइन, लङ कोलम, अथवा तपाईँको ऊ पनि चाहिन्छ, कोडै पनि चाहिन्छ कुनै कुनै केसमा होइन। अर्को भनेको बिमको लागि पनि तपाईँको सिङ्गली रेन्फोर्स, डबली रेन्फोर्स, तपाईँको अझ माथिपट्टि टी बिम, एल बिम कम्प्लेक्स छ होइन। त्यही भएर तपाईँको प्र्याक्टिस भन्दा नि त्यसको लागि चाहिँ स्टेपहरू मात्रै हेर्ने र लास्टमा तपाईँसँग सफिसियन्ट टाइम छ भने हेर्ने हो होइन। तर डिजाइनमा चाहिँ सोधेको छ सोध्न चाहिँ, तर मेरो रेकमेन्डेसन चाहिँ पढ्दै गर्दाखेरि डिजाइनमा भन्दा डिजाइन स्टेपहरू चाहिँ सरसरी याद गर्ने, आइहाल्यो भने चाहिँ मलाई यो स्टेपमा कन्फ्युजन हुँदैन भन्ने हिसाबले एउटा दुईवटा स्याम्पलिङ गरेर सजिलो खालको क्वेसन चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब डिजाइनको लागि तपाईँको युजली लोकसेवामा चाहिँ डेटा दिएर डिजाइनै सोधिरहेको छैन भनेको जुन हाम्रो जेनरलवाला हुन्छ नि, जेनरल सिभिल हाइवेवाला, तपाईँको बिल्डिङ एन्ड आर्किटेक्टमा चाहिँ डिजाइन सोधिरहेछ भनेको एउटा कलम यति यति बाई कोलमको यो डिजाइन गर भनेर सोधिरहेछ। त्यसको लागि त पढ्दाखेरि पनि कस्तो हुन्छ भने ल अब एक हप्ताको टाइम हुन्छ हामीसँग नर्मल लोकसेवाको एक्जाम लेख्ने, अनि एक हप्ता पछाडि चाहिँ हाम्रो बिल्डिङ एन्ड आर्किटेक्टको एक्जाम हुन्छ र त्यो टाइममा चाहिँ बिचमा तपाईँले एक दुईवटा हेर्न सक्नुहुन्छ है। बिल्डिङ एन्ड आर्किटेक्टको सजिलो के छ भने एउटा बुक छ मार्केटमा, त्यो राइटरको नाम मैले बिर्सेँ होइन। जम्मा जम्मी लोकसेवा पढिसकेपछि तपाईँलाई मोरलेस धेरै इन्फर्मेसन हुन्छ। अनि बिल्डिङ एन्ड आर्किटेक्टको लागि चाहिँ एउटा बुक छ, त्यो बुक पढिदिने एक हप्ता, लगभग एक हप्ता, युजली हाम्रो पालामा एक हप्ताको टाइम ग्याप थियो, त्यो एक हप्तामा पढिसकेपछि त्यो पनि सल्भ गर्न सकिने भइन्छ क्या। किनकि आर्किटेक्टको हामीलाई अलिअलि थाहा हुँदैन आइडिया। एउटा बुक छ, त्यसमा जस इफेक्ट राम्रै खालको बुक छ, त्यो मेटेरियल पछि तपाईँलाई म रेकमेन्ड गरेँ, अहिले चाहिँ बिर्सेँ म त्यसको राइटर है। अब यहाँनिर अरू भने मैले भन्नुपर्ने कुरा भनेको त टाइम, स्पेसली सब्जेक्टिभमा भनेको तपाईँले टाइम म्यानेज गर्नु पऱ्यो है। घडी राख्ने, स्मार्ट वाच लाउन पाइँदैन, घडी टक्कसँग गर्ने, स्टार्ट गर्ने, यति मिनटमा मैले 5 मार्क्स लेख्न थालेँ, यतिमा सक्नुपर्छ भनेर थाल्नु पऱ्यो है। ल तपाईँको वानमा describe the requirements of earthquake resistant building construction भन्ने छ है। यो पनि तपाईँको सेस्मिक रेसिस्टेन्ट डिजाइन अथवा अर्थक्वेक रेसिस्टेन्ट डिजाइन भनेर तपाईँको यसैमा चाहिँ तपाईँको सेस्मिक रेसिस्टेन्ट अथवा अर्थक्वेक रेसिस्टेन्ट डिजाइन भनेर क्वेसनहरू सोधिरहेको हुन्छ है। यसैमा to explain the seismic resistant design process for high rise building. अब यसैमा तपाईँको के छ भन्दाखेरि यसको एन्सर र यसको एन्सर एउटै हो, तपाईँको हामीले एउटै प्याटर्नमा हामीले लेख्नुपर्छ, त्यही कुराहरू लेख्ने हो। तर अलिकति अब हाई राइज भनिसक्यो स्पेसिफिकली दिएको छ नि त, अनि हाई राइजका कुराहरू अब हाई राइजको लागि त हामीले पढेकै छैन भनेर आत्तिनु भएन क्या, किनकि हाई राइजको लागि भनिसकेपछि अलिकति अर्थक्वेक रेसिस्टेन्ट डिजाइन अफ normal हामीले पढेका हुन्छौँ, त्यही पनि हालिदिने, त्यो पनि घुसाइदिने। तर तपाईँको त्यो लेख्दाखेरि तपाईँको नर्मल बिल्डिङको लागि हामीले अर्थक्वेक रेसिस्टेन्ट डिजाइन पढ्छौँ नि, सुरुमा चाहिँ अलिकति हाई राइज बिल्डिङ भनेको यस्तो भनेर अनि हाई राइज बिल्डिङका पोइन्ट्सहरू हुन्छ नि त्यो सुरुमा लेखिदिने, अनि तपाईँको नर्मलको रेसिस्टेन्टको हुन्छ नि त्यो तल लेखिदिने कि। अब हाई राइजको लागि भनेको तपाईँको त्यो ड्याम्पिङहरू अनि तपाईँको बेस आइसोलेसनको कुराहरू गरिदिने होइन। अनि तपाईँको तल तल अब कति हाई राइजको बारेमा त हामीले स्पेसिफिकली खासै लेख्न सकिन्न पोइन्टहरू, अनि तल तल गइसकेपछि चाहिँ त्यो नर्मल हुन्छ नि, किनकि नर्मल सेस्मिकै पनि तपाईँको जोमेट्री चाहिँ एकदमै युनिफर्म जोमेट्री हुनुपर्छ, तपाईँको त्यो टर्कले गर्दाखेरि आउने स्ट्रेसहरू चाहिँ रिड्युस गराउनुपर्छ, तपाईँको कन्टिन्युस हुनुपऱ्यो, लोड पाथहरू युनिफर्म हुनुपऱ्यो भन्ने कुराहरू त हाई राइजमा पनि एप्लाई हुन्छ नि त। त्यही भएर तपाईँको हाई राइजको लागि चाहिँ स्पेसिफिकली सुरुमा त्यसको तिन चारवटा पोइन्ट आउने पोइन्टहरू लेखिदिने, त्यस पछाडि अरू नर्मलमा हामी जान सक्छौँ है। अर्को भनेको अर्को सेम क्वेसन छ तपाईँको factors to be consider for design and construction of energy efficient safe economical and earthquake resistant. तपाईँको अर्थक्वेक रेसिस्टेन्ट भन्ने एउटा घुसाइदिएको छ, अर्को भनेको इनर्जी एफिसियन्ट सेफ इकोनोमिकल भनेर भनेको छ है। अब यहाँनिर तपाईँको अब सेफ भन्ने कुरा र अर्थक्वेक रेसिस्टेन्ट भन्ने कुरा एउटै हो होइन, त्यसैमा हामीले गर्न सकिन्छ। अब इनर्जी एफिसियन्सीको लागि चाहिँ जुन हामीले पढेका कुराहरू हुन्छ नि तपाईँको युजली तपाईँको कोडमा छैन, एनबिसी 105मा इनर्जी एफिसियन्सी र इकोनोमीको लागि खासै दिएको छैन। अब इनर्जी एफिसियन्सीको लागि यो गर्न सकिन्छ, यसलाई चाहिँ ब्रेकडाउन गरेर इनर्जी एफिसियन्सीको लागि यो, सेफको लागि यो, इकोनोमिकलको लागि यो, अर्थक्वेक रेसिस्टेन्टको लागि यो भनेर लेख्न सकिन्छ। अब हामीलाई धेरै आएको एन्सर भनेको यही हो होइन, यसैलाई नै अलिकति फोकस गर्ने, यसैमा ड्रइङ सोइङ हालिदिने, अरूमा चाहिँ तिन चारवटा पोइन्टहरू हामीले हाल्न सक्छौँ है। तपाईँको 4 नम्बरमा पनि त्यो अघि explain about requirements and main feature earthquake resistant design of building as per NBC, यहाँनिर तपाईँको कोडै गरेर सोधेको छ। पहिला यसरी नै चाहिँ सोध्दैन थियो, तपाईँको प्रदेश आइसकेपछि प्रदेशको लोकसेवामा चाहिँ अलिकति सङ्घको लोकसेवाको भन्दा अलिकति कस्टमाइज एन्सर क्वेसनहरू सोधिरहेको हुन्छ। भनेको तपाईँको सङ्घमा जेनरलाइज हुन्थ्यो भने प्रदेशमा चाहिँ अलिकति कम्प्लेक्स खालको हुन्छ है। अर्को तपाईँको रुल्स अफ थम्स, रुल्स अफ थम्सलाई चाहिँ म्यान्डेटरी रुल्स अफ थम्स अथवा एमआरटी भनेर सोधिरहेको हुन्छ। तपाईँको एमआरटी भनेको चाहिँ without RCC building without masonry, अर्को भनेको आरसिसी बिल्डिङ विथ म्यासोनरी, अनि अर्को भनेको आरसिसी, अर्को भनेको लोड बियरिङ म्यासोनरी हो। तिनवटाको लागि चाहिँ तपाईँले एमआरटीको जेनरल गाइडलाइनहरू सरसर्ती हेर्नुभयो भने त्यो पुग्छ है। एमआरटी फर कन्स्ट्रक्सन बिल्डिङ, अब यहाँ यसमा चाहिँ तपाईँको जेनरल सोध्यो क्या। यही क्वेसन तपाईँको 5 मार्क्समा सोद्धाखेरि आरसिसी बिल्डिङ विदाउट म्यासोनरी आरसिसीको लागि मात्रै भनेर दियो, 10 मार्क्समा सोद्धाखेरि चाहिँ तपाईँको त्यो ओभरअल बिल्डिङको लागि भनेर दिएको छ। भनेपछि यसमा हामीले सबैको लागि आरसिसीको लागि पनि लेख्छौँ, तपाईँको विदाउट इन्फिल र विथ इन्फिलको लागि लगभग लगभग एउटै एउटै छ क्या एमआरटी होइन। अनि अर्को भनेको लोड बियरिङको लागि छुट्टै भन्दा ड्रइङ सोइङ हालिदिने, यताउता गरिदिने। यसमा 5 मार्क्समा हामीले त्यस्तो कम्प्लेक्स ड्रइङहरू बनाउन सकिन्न, त्यसमा चाहिँ तपाईँको पोइन्टहरू मात्रै लेखिदिने है, त्यही कुराहरू छ। अर्को भनेको giving introduction of MRT, describe the general method and condition of using MRT in deciding structural elements of the building भनेको छ। तपाईँको यो पनि एमआरटीबाटै सोध्यो होइन। इकोनोमिकल स्प्यान लेन्थ यो तपाईँको दुईचोटि हो कि तिनचोटि सोधेको छ है। तपाईँको लोक एउटा तपाईँको what do mean economical span length of a bridge भनेको छ, त्यसमा चाहिँ तपाईँको 2 मार्क्समा त हामीले जम्मा जम्मी एउटा लोकसेवामा 2 मार्क्स सोधेको छ, अर्को फेरि 5 मार्क्समा सोधेको जस्तो लाग्छ है। अब यही क्वेसन तपाईँको यही क्वेसन चाहिँ 2 र 5मा सोधेको छ। अब 2 मार्क्समा हामीले अब इकोनोमिकल स्प्यान भनेको के हो, इकोनोमिकल स्प्यानमा चाहिँ यो हामीले कन्सिडर गर्नुपर्छ। इकोनोमिकल स्प्यान भनेको के हो भन्दाखेरि यो त पढ्नु भएको छ नि तपाईँहरूले होइन। इकोनोमिकल स्प्यान भनेको चाहिँ सबैभन्दा सस्तोमा तपाईँको के हुन्छ भन्दाखेरि त्यो एकछिनमा आउँछ, हामी त्यो डिस्कसन गर्छौँ। जस 2 मार्क्समा सोध्यो भने के गर्ने, 5 मार्क्समा सोध्यो भने के गर्ने भन्ने खालका कुराहरू छन्। अनि what types of load are required to be consider while यो रोड ब्रिजको तपाईँले यही मात्रै अब लास्ट our तपाईँसँग टाइम छैन भने लास्ट our प्रिपरेसनमा चाहिँ different types of load sir हेर्नु। यसमा पनि अब अलिकति लाइभ लोडमा जाने हो भने अलिकति कम्प्लेक्स छ। लाइभ लोडमा पनि यो ब्रिजको लोडहरू पढ्दै गर्दाखेरि स्टुडेन्टहरूले गर्ने मिस्टेक भनेको चाहिँ म तपाईँलाई भन्छु, यो जुन class A loading, class B loading, 70R लोडिङहरू छ नि, त्यसको त्यो विलको डाइमेन्सनहरू धेरै याद गरिरहेको हुन्छ नि क्या स्टुडेन्टहरूले। भनेको तपाईँको यस्तो खालको छ नि, तपाईँको 70R लोडिङमा यस्तो खालको will ऊ छ, अनि यसको चक्का हुन्छ नि तपाईँको, यो यसको ग्याप यति, यसको ग्याप यति, यसको ग्याप यति, अनि यो चक्काको डाइमेन्सन यति, यसको सेन्टर अफ ग्राभिटी। अब यो लेभलसम्म पढिरहनु पर्दैन क्या। अब टाइम छ, तपाईँले अरू अरू भ्याउनुहुन्छ भने त बेस्ट भइहाल्यो त्यो एन्सर लेख्दाखेरि पनि। अब क्लास ए लोडिङको लागि तपाईँको जुन हुन्छ नि यो लोडको डिस्ट्रिब्युसनहरू, एउटा तपाईँले मोरलेस क्लास ए लोडिङ र क्लास बी लोडिङको याद गर्दाखेरि हुन्छ, तर पनि यसको जुन छ नि यो एक्सिस, यसको भ्यालु चाहिँ 114 किलो न्युटन, यसको 60 किलो न्युटन भनेर, अनि त्यसको स्पेसिङहरू त्यो पढिरहनु पर्दैन क्या, त्यो डिटेलमा हामी गइरहनु पर्दैन है। त्यही भएर तपाईँको यसमा चाहिँ टाइप्स अफ लोड भनेर सोधिन्छ, अथवा टाइप्स अफ लाइभ लोड मात्रै भनेर सोध्यो, अथवा types of expand class A load भनौँ भने त्यो चाहिने हो। एक्सपेन्ड क्लास ए लोडिङ भनेर तपाईँलाई सोध्ने चान्स रेयर हुन्छ है। अब नसोध्न त सक्दैन, नसोध्ला भने त मिल्दैन फेरि, किनकि सिलेबसमा छ भने सोधिदिनु पऱ्यो है। त्यही भएर त्यो एकदमै रेयर भएकोले गर्दाखेरि त्यो डिटेलमा गइरहनु पर्दैन। ओभरअल सोधिरहने भनेको डिफ्रेन्ट टाइप्स अफ लोड भनेर सोधिन्छ। डिफ्रेन्ट टाइप्स अफ लोड भनिसकेपछि हामीले सर त्यो लोडहरूको एक्सप्लेन गरिदिने, कुनमा चाहिँ हामीले फर्मुला लाउनु मिल्छ भने यो लोड यसरी क्यालकुलेट गर्ने भनेर फर्मुला लगाइदिनु मिल्छ भने फर्मुला लगाइदिने है। अब कुनै कुनै ड्रइङ बनाउनु मिल्छ भने त्यो ड्रइङ बनाइदिने। अब क्लास ए को लागि चाहिँ नर्मल तपाईँको ट्र्याक लोडको लागि हो भने यस्तो खालको हुन्छ तपाईँको हुन्छ नि, ट्र्याक लोडिङको लागि चाहिँ यस्तो खालको ट्याङ्कर जस्तो हुन्छ नि, यस्तो खालको हुन्छ। विल लोडिङको लागि चाहिँ तपाईँको विलहरू जस्तो बनाइदिने यसरी, अनि यसरी चाहिँ लोड लाग्छ, यहाँदेखि चाहिँ हामी यसरी डिजाइन गर्छौँ भनेर भनिदिने है। अब यो तपाईँको यो डाइमेन्सन्सहरू तपाईँको यो रोडको एजबाट यति डिस्टेन्सभित्र यो राख्नुपर्छ, 40 सेन्टी एउटा कुनैमा 15 सेन्टी भन्ने छ, हो त्यो कुराहरू चाहिँ तपाईँले नपढ्दा पनि हुन्छ है। स्पेसिफिकली अब त्यसैको लागि भनेर आयो भने फेरि चाहियो, टाइम छ भने चाहिँ फेरि लास्टमा फेरि मेरो रेकमेन्डेसन चाहिँ टाइम छ भ्याउनुहुन्छ भने तपाईँले पढेको राम्रो भन्छु है। अलि अर्को भनेको तपाईँको list out and discuss load. तपाईँ यही ब्रिजमै पनि हेर्नु त, load, forces, stress which are to be considered in designing of a road भनेको छ। अब यसैमा अलिकति कन्फ्युजिङ सोधियो क्या यसमा है। तपाईँको एउटा लोड मात्रै भनेको छ, अर्को भनेको लोड, फोर्सेस र स्ट्रेस भनेर भनेको छ है। अब यो फोर्सेस र स्ट्रेसमा चाहिँ तपाईँको जमाजमी एक्स्ट्रा भनेको टाइप्स अफ लोड हामीले पढ्नु पर्यो, यो माथिकै हो। अब फोर्सेस र स्ट्रेस भनेको त हामीले डिजाइन गर्दाखेरि अल्टिमेटली डिजाइन गर्ने भनेको त तपाईँको बेन्डिङ मोमेन्ट, अर्को भनेको तपाईँको longitudinal bending moment, transverse bending moment, shear force, त्यसको लागि त हो नि होइन। त्यही भएर तपाईँको यो डिफ्रेन्ट फोर्सेस र स्ट्रेस भनेको चाहिँ तपाईँको लङ्गिट्युडनल बेन्डिङ मोमेन्टको लागि एउटा डिजाइन गरिन्छ, अर्को भनेको ट्रान्सभर्स बेन्डिङ मोमेन्टको लागि, अनि तपाईँको सियर फोर्सको लागि। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि लङ्गिट्युडनल बेन्डिङ मोमेन्टको लागि अलिकति यसमा तपाईँको लङ्गिट्युडनलको लागि चाहिँ लङ्गिट्युडनल मोमेन्टको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि जुन यो यस्तो स्प्यान हुन्छ नि, मानिलियो यो ब्रिज भयो भने म्याक्सिमम् लङ्गिट्युडनल मोमेन्ट चाहिँ सेन्टरमा तपाईँको कुनै पनि लाइभ लोड चाहिँ सेन्टरमा आएको बेला हुन्छ भनेर टक्कसँगले यसको बेन्डिङ मोमेन्ट डायग्राम बनाइदिनु। तपाईँको यस्तो खालको यसको कर्वेचर हुन्छ नि, कर्वेचर यस्तो हुन्छ। यो केसमा हामीले गर्छौँ ट्रान्सभर्स बेन्डिङ मोमेन्टको लागि ट्रान्सभर्स सेक्सन बनाउने कुनै पनि ब्रिजको। अनि यसको लागि चाहिँ म्याक्सिमम् बेन्डिङ मोमेन्ट भनेको चाहिँ एकदमै इसेन्ट्रिक लोडिङ हुँदाखेरि चाहिँ म्याक्सिमम् बेन्डिङ मोमेन्ट हुन्छ भनेर लेखिदिने। अर्को भनेको सियर फोर्स भनेको चाहिँ तपाईँको जुन बियरिङको माथिपट्टि गाडी आउँदाखेरि लाइभ लोड आउँदाखेरि चाहिँ सियर फोर्स म्याक्सिमम् हुन्छ भनेर तपाईँको डाइरेक्ट त्यसको सियर फोर्स डिस्ट्रिब्युसन कर्भ हुन्छ नि आउँछ भने त्यो पनि बनाइदिने है। त्यही कुरा हो तपाईँको। यसले पनि भन्न खोजेको चाहिँ डिफ्रेन्ट टाइप्स अफ लोडै के हुन्छ भनेर गर्न खोजेको हो। कर्बन्स मेथड, तपाईँको कर्बन्स मेथड सजिलो छ। एउटा भनेको कर्बन्स मेथड र अर्को एक्स्ट्रा भनेको पिगेट्स मेथड भन्ने छ। पिगेट्स मेथड भनेको तपाईँको पछि स्ल्याबको डिजाइन हो। तपाईँको आरसिसी ब्रिजको स्ल्याबको डिजाइन गर्ने बेला हामीले Pigott's method, Pigott's curve use गर्नुपर्छ होइन, त्यसको बारेमा पनि एकचोटि सोधेको छ। अर्को भनेको कर्बन्स मेथड, कर्बन्स मेथडको बारेमा पनि सोधेको छ। यो भनेको त तपाईँको नर्मल्ली तपाईँको कुनै पनि ब्रिजमा तपाईँको टी गर्डर ब्रिजमा चाहिँ माथिपट्टि लोड आएको हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट एरेन्जमेन्टमा लोड आएको हुन्छ। हो, यही लोड एरेन्जमेन्टलाई चाहिँ हामीले यो तिनवटा तिनवटा त्यसको हुन्छ नि लोड टेक गर्ने गडरहरू, त्यो गडरले कसरी लिन्छ भन्ने त हो नि कर्बन्स मेथड होइन। हो, यसको लागि चाहिँ तपाईँको नर्मल्ली यसरी लिन्छ भनेर तपाईँको मोमेन्टलाई हामी रेसियोको रेसियोमा डिभाइड गरिदिन्छौँ। र अर्को भनेको तपाईँको कर्बन्स मेथडको एजम्पसन, कर्बन्स मेथड युज गर्नको लागि चाहिँ हामी कसरी गर्छौँ। अब यसमा तपाईँको कर्बन्स मेथडले भनेको माथिको लोडलाई तिनवटा गडरमा डिभाइड गर्ने हो होइन। यसैमा तपाईँको अर्को एउटा प्लेट लोड भन्ने पनि छ, त्यो पनि अलिकति इम्पोर्टेन्ट हुनसक्छ, किनकि तपाईँको कर्बन सोधिसकेपछि तपाईँको प्लेट एजम्सनबाट हामीले लोड कसरी डिभाइड गर्छौँ भनेर तपाईँको डिफ्रेन्ट कोफिसियन्टहरू छ, त्यो पनि छ भने तपाईँहरूसँग त्यो नोट होला, छैन भने पनि तपाईँले यसरी सर खोज्नु होइन, त्यो पाउँछ होला है। Explain what is the condition to be fulfil so that assumption could be applied for analysis. अब यसमा चाहिँ के गरिदिने, यसको लागि जुन कन्डिसन हुन्छ नि कर्बन्स मेथड लाग्नको लागि यो कन्डिसन हुनुपर्छ, अनि कर्बन्स मेथडको एक्सपान्ड गरिदिने फिगर बनाएर है। Explain in detail of factor that should be consider for ideal bridge site location.
Sir, यो कर्बन्स मेथडको डिजाइन स्टेप नै त सोध्दैन होला नि सर?
Design step सोध्दैन यो।
एप्लिकेसन टाइप।
यो भयो नि है। ल, कर्बन्सको डिजाइन स्टेप, कर्बन्स भनेको डिजाइन मेथड होइन नि त, कर्बन भनेको त लोड डिस्ट्रिब्युसन गर्नेको लागि एउटा मेथड मात्रै हो। तपाईँको कर्बन्सबाट हामीले जुन छ नि यो माथिपट्टिको सुपर स्ट्रक्चरमा आउने लोडलाई चाहिँ हामीले यो तिनवटा गर्डरमा कसरी डिभाइड गर्छौँ भन्ने हो। त्यो सिम्पल छ, तपाईँको वान लाइनमा एउटा फर्मुला आउँछ है, त्यो फर्मुलाबाट हामीले गर्छौँ। Explain in detail 12 number, explain detail the factor that should be consider for ideal bridge site location. यस्ता क्वेसनहरू हुन्छ नि, यस्ता क्वेसनहरू तपाईँले एक त पढ्नु भएको हुन्छ, पढिसकेपछि पोइन्ट याद छ भने भइहाल्यो होइन। तर अब बिर्सिएको छ भने चाहिँ यस्तोको लागि चाहिँ त्यो मैले बिर्सेको छु के छु भनेर आत्तिनु पर्दैन क्या। यो भनेको ठ्याक्कै यसमा तपाईँको फर्मुला यो हाल्नुपर्छ यो गर्नुपर्छ भन्ने हुन्न नि त। त्यही भएर यस्तोको लागि चाहिँ तपाईँले बरु सबै न्युमेरिकलहरू माथिका सबै भ्याउने, अनि यस्तोको लागि चाहिँ अलिकति टक्कसँगले कुल माइन्डले यो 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 लेख्छु भनेर, किनकि यस्ता यो भनेको चाहिँ आफैमा सब्जेक्टिभ भनेको त्यसै होइन क्या। तपाईँको यो जुन छ नि कुनै पनि आइडियल ब्रिज साइट लोकेसनको लागि चाहिँ हामीले कसरी साइट सेलेक्सन गर्छौँ भन्दाखेरि हामीले साइट सेलेक्सनको लागि एउटा इन्टेकको साइट सेलेक्सन पढाएको छौँ होइन, त्यो वाटर सप्लाई इन्जिनियरिङमा इन्टेकको पढाएको छौँ। अर्को भनेको हामीले हिजो अस्ति हाम्रो हाइड्रोलोजीमा पनि पढ्यौँ नि, गजिङ स्टेसनको लागि साइट लोकेसन कसरी गर्छौँ भन्ने कुरा हो। त्यहाँबाट त्यसका पोइन्टहरू के के ब्रिजमा के के हाल्न मिल्छ त्यो पनि हामीले याद गर्नु पऱ्यो है। भनेको स्ट्रेट पोर्सनमा हाल्नु पऱ्यो होइन, भर्सक कन्भेक्समा नहाल्ने अथवा कन्केभमा नहाल्ने, त्यस्ता त्यस्ता कुराहरू छन् नि, त्यो कुरा यसमा पनि हाल्न सक्यो क्या है। अर्को भनेको ideal bridge type for particular location भनेको त तपाईँको कुनै पनि लोकेसनमा कस्तो कस्तो भनेको डिफ्रेन्ट टाइप्स अफ ब्रिजमा हामीले पढाइ हुन्छौँ क्या यो, किनकि हामीले यो ब्रिजको लागि चाहिँ यो लोकेसन भनेर पढिन्न। तपाईँको डिफ्रेन्ट टाइप्स अफ ब्रिजमा स्ल्याब ब्रिजको फिचरहरू पढ्दै गर्दाखेरि this is suitable in this type of भनेर पढाइ हुन्छौँ क्या। त्यही भएर तपाईँको त्यहाँबाट चाहिँ हामीले स्ल्याब ब्रिज हो भने एकदमै सानो हुन्छ, यस्तो यस्तो कलभर्टको रिप्लेसमेन्टमा हामी स्ल्याब ब्रिज युज गर्छौँ। टी गर्डर ब्रिज भनेको चाहिँ तपाईँको यस्तो यस्तो केसमा युज गर्ने हो, बक्स गर्डर यस्तोमा युज गर्ने हो, अनि एकदमै लङ स्प्यान छ भने केबल स्टे, त्यस्ता त्यस्ता कुराहरू पढाएको छौँ नि। हो, त्यसरी चाहिँ हामी यस्तो खालको क्वेसनलाई चाहिँ तपाईँले पढ्नु भएको छ भने पढ्नु भएको छ बेस्ट भइहाल्यो, अथवा आउँछ भने बेस्ट भइहाल्यो, आउँदैन भने चाहिँ हामीले अरू अरू क्रस रिफरेन्सबाट पनि लिन सकिन्छ है। Describe the classification of steel bridge with their suitability. यो तपाईँको यो स्पेसिफिकल्ली यो चाहिँ यो भनेको चाहिँ तपाईँको एकदमै तपाईँको हाम्रो 2076 हो कि कहिले आएको जस्तो लाग्छ क्या, किन यस्तो खालको क्वेसन सोधिरहेको थिएन। तपाईँ स्पेसिफिकली तपाईँको स्टिल ब्रिजको क्लासिफिकेसन सोधियो, अनि तपाईँको यसको सुइटेबिलिटी तपाईँको कति कति स्पेन हुँदाखेरि चाहिँ हामीले कहाँ कहाँ युज गर्न सकिन्छ भनेर त्यसको सुइटेबिलिटी सोधियो। ल, अर्को इम्पोर्टेन्ट भनेको तपाईँको प्री स्ट्रेस, प्री स्ट्रेसिङको बारेमा अलिकति, प्री स्ट्रेसिङ भनेको के हो, प्री स्ट्रेसिङको एडभान्टेज भनेको के हो, यसको डिसएडभान्टेज भनेको के हो, यसको वर्किङ मेकानिजम के हो। यसमा भनेको तपाईँको डेफिनेसन दिनु पऱ्यो एउटा प्री स्ट्रेसिङको बारेमा, त्यो पढ्नु पऱ्यो। अनि यसको कसरी गरिन्छ प्री स्ट्रेसिङ, एउटा पोस्ट कन्स्ट्रक्सन हुन्छ, एउटा प्री कन्स्ट्रक्सन हुन्छ, हो त्यसको कुराहरू गरिदिनु पऱ्यो। अनि अर्को एडभान्टेज डिसएडभान्टेज गरिदिनु पऱ्यो। अलिकति इम्पोर्टेन्ट तपाईँको जुन अघि मैले भने नि तिनवटा पछाडि तपाईँको इम्पोर्टेन्ट भनेको प्री स्ट्रेसिङ हो, किनकि प्री स्ट्रेसिङ पनि तपाईँको आइरहेछ क्वेसन रिपिट भएर आइरहेछ है। डिजाइन कन्सिडरेसन अफ कोलम, यो भनेको चाहिँ तपाईँको बिल्डिङ एन्ड आर्किटेक्टमा सोधेको हो यो है। Describe design consideration of column भनेको चाहिँ बिल्डिङ आर्किटेक्टमा सोधेको छ। यसमा चाहिँ तपाईँको कलमको लागि चाहिँ युजली तपाईँको के गर्ने भन्दाखेरि यसमा अब 5 मार्क्समा सोधेको छ, 10 मार्क्समा सोधेको थियो भने हामीले डिफ्रेन्ट टाइप्स अफ कोलमको लागि हामीले गर्नु पर्थ्यो। यसमा चाहिँ जेनरली कलमको लागि यो यो गरिन्छ, यस्तो लोड लिइन्छ, यसरी गरिन्छ, युनिएक्सियल छ भने यस्तो, बाइएक्सियल छ भने यस्तो भनेर गरिदिने। 10 मार्क्स छ भने त युनिएक्सियलको लागि यस्तो, बाइएक्सियलको लागि यस्तो, लङको लागि यसो गर्छौँ भनेर हामी गर्नुपर्छ है। र अर्को इम्पोर्टेन्ट भनेको तपाईँको यो वर्किङ स्ट्रेस मेथड र लिमिट स्टेट मेथडको डिफ्रेन्सेस सजिलो पनि छ हैन। यो टक्कसँगले यसमा भनेको त जम्मै डेफिनेसनहरू हुन्छ अनि तिन चारवटा पोइन्टहरू छ, लगभग तिन चारवटा पोइन्ट त्यसलाई हामी 10-12वटा बनाउन सकिन्छ। हो त्यो टक्कसँगले यसमा डिफ्रेन्स लेख्दाखेरि म तपाईँलाई मेनली एउटा उ गर्ने भनेको चाहिँ रेकमेन्ड गर्ने तरिका भनेको चाहिँ कुनै पनि चिजको डिफ्रेन्सेस लेखिरहनु भएको छ भने तर यतापट्टि बेसिस अफ डिफ्रेन्स भनेर एउटा लेखिदिनु क्या, बेसिस अफ डिफ्रेन्स भनेर लेखिदिने। अब यहाँनिर वर्किङ स्ट्रेस मेथड, यहाँनिर लिमिट स्टेट मेथड होइन। अब यहाँनिर बेसिस अफ डिफ्रेन्समा सुरुमा डेफिनेसन भनिदिने, डेफिनेसन यसको यो हो, यसको यो हो होइन। अब यसमा चाहिँ फ्याक्टर अफ सेफ्टी भनिदिने, यसमा चाहिँ हामी फ्याक्टर अफ सेफ्टी भनेको मेटेरियलमा लिन्छौँ, यसमा चाहिँ फ्याक्टर अफ सेफ्टी भनेको चाहिँ लोडमा पनि लिन्छौँ भन्ने खालको हुन्छ नि। हो त्यसरी तपाईँको बेसिस अफ डिफ्रेन्स यो गरिदिनु भयो भने चाहिँ अलिकति हाम्रो भनेको चाहिँ अरूभन्दा हामीले राम्रो लेख्ने त हो नि होइन। र अर्को भनेको तपाईँको working stress and limit state philosophy यही आएको छ तपाईँको। यसमा डेफिनेसन दिएर डिफ्रेन्स लेख भनेको छ है, त्यही कुरा छ। अब यस्ता क्वेसनहरू पनि छन् तपाईँको। हो यस्ता क्वेसनहरू चाहिँ अलिकति जुन अघि मैले भने नि तपाईँको कहिलेकाहीँ सिलेबसभन्दा बाहिरको आयो जस्तो लाग्छ तर सिलेबसभित्रैबाट सोधिन्छ। With the help of spectral acceleration curve given in seismic code, explain why high rise building take less lateral load than similar low rise building भनेर भनेको छ। यो भनेको चाहिँ तपाईँको अब यसको लागि जुन हाम्रो एनबिसी 105मा तपाईँको एउटा दिएको छ क्या, त्यसको कर्भ दिएको छ होइन, स्पेक्ट्रल वाल। यो भनेको हामीले नर्मली ब्याचलरमा स्ट्रक्चरमा पनि पढिन्न, यो भनेको स्ट्रक्चर इलेक्टिभ लिएर पढ्नु भएको छ भने हो यो पढ्नुहुन्छ तपाईँहरूले होइन। हो त्यही भएर अब यो यस्तो क्वेसनहरू चाहिँ अब के हुन्छ भन्दाखेरि एक त कस्तो हुन्छ यस्तो खालको क्वेसनको लागि चाहिँ तपाईँको जसलाई आउँछ नि अथवा जसले पढेको छ यो ब्याचलरमा पनि पढेको छ त्यो मान्छे पनि प्रिपेयर भएको हुँदैन क्या यस्तो खालको क्वेसनको लागि चाहिँ। उसले पनि तपाईँको पढेको कुराहरूबाट, पढेको आफूले जानेको कुराहरूबाट उ गर्ने हो। त्यही भएर यस्तो क्वेसनको लागि चाहिँ हामीले के गर्नु पऱ्यो भनेदेखि मैले जानेका केही कुराहरू कहीँ डट हामीले कनेक्ट गर्न सकिन्छ भने त्यो लेख्ने हो। यसमा हामी आत्तिनु पर्दैन किनकि यसको लागि भनेको तपाईँको सबैको लागि नयाँ हुन्छ क्या यस्तो क्वेसन। त्यही भएर नयाँ क्वेसनको लागि चाहिँ धेरै जसो स्टुडेन्टहरूको क्वेसन के हुन्छ भन्दाखेरि 5 देखि 10 मार्क्सको क्वेसन चाहिँ तपाईँको नयाँ आइरहेको हुन्छ, कसरी फेस गर्ने सर त्यो त हामीले देखेकै हुँदैन भन्छौँ। किनकि हामीलाई भनेको तपाईँको पास त हामी हुनै पर्यो र हामीलाई भनेको कम्पिटिसन हो, अरूलाई पनि नयाँ हुन्छ। एक दुईजनाले पढाएको थियो भने तिनीहरूले लेख्ने हो होइन। त्यो भनेको चाहिँ अब यो लेभलसम्म गएर पढ्ने भनेको चाहिँ अब धेरै नै पढ्ने मान्छे पनि होला नि होइन। सबैको लागि नयाँ भएकोले गर्दाखेरि चाहिँ अब सबैको लागि नयाँ छ, त्यो एन्सर लेख्ने बेलामा चाहिँ अब यो क्वेसन चाहिँ सबैको लागि नयाँ हुन्छ। अब म चाहिँ अब यसरी लेख्छु, इम्प्रेस पार्छु त्यो कपी चेक गर्नेलाई भन्ने खालको, त्यो खालको हिसाबले चाहिँ अलिकति लेख्नु पऱ्यो। अब यसमा फिगरहरू तपाईँको हुन्छ नि के के हुन्छ, अब हामीले जानेका स्ट्रक्चरमा जानेका फिगरहरू के के हुन्छन्, जानेका फर्मुलाहरू के के हुन्छन्, त्यो चाहिँ अलिकति हामीले गफै हान्ने हो अल्टिमेटली है। आउँछ भने चाहिँ फेरि गफ हान्न मिलेन होइन। यस्ता यस्ता क्वेसनहरूमा चाहिँ किनकि हामीले त त्यतिकै अब त आउँदैन भनेर गिभअप गर्न त मिलेन नि त होइन। त्यही भएर अब केही न केही त लेख्नु पऱ्यो, भर्नु पऱ्यो। हो त्यहाँनिर पनि तपाईँको सुरुमा फेरि गफ हान्ने कुरा सुरुमै नलेख्नु है, माथि जानेका क्वेसनहरू लेख्ने, लास्टमा गफ हान्ने हो। किनकि तपाईँको सुरुमै यदि गफ हान्न थालिसकेपछि तल तलको क्वेसन चेक गर्दाखेरि पनि इम्प्रेसन के पर्छ भन्दाखेरि यो गफ हाने रहेछ, यो खासै नहोला भन्ने हुन्छ क्या। त्यही भएर मेरो रेकमेन्डेसन भनेको फर्स्टमा बेटर न्युमेरिकल गर्नु, न्युमेरिकलमा टक्कसँगले फुल मार्क्स आइहाल्छ, त्यस पछाडि आफूले जानेको क्वेसन गर्ने, त्यस पछाडि अनि लास्टमा गफ हान्ने क्वेसनहरू गर्ने है। यो भनेको बिल्डिङ एन्ड आर्किटेक्टमै सोधेको क्वेसन हो यो तपाईँको, mention the design step for RC column भन्ने कुरा। ल वान वे आरसिसी स्ल्याबको डिजाइन कन्सिडरेसनहरू भन्ने छ, यो पनि यसको स्टेपहरू दिने हो यसमा। डिजाइन प्रोजेक्ट बोल्टेड कनेक्सन, तपाईँको टाइप ए बोल्टेड कनेक्सन भनेर हामीले पढाइ हुन्छौँ नि, पढ्नु भएको छ नि तपाईँको बोल्टमा चाहिँ।
सर,
हजुर
त्यो स्पेक्ट्रल एसिलेसनको के फर्मुलाहरू के के लेख्नुपर्ने हो, अलि एक्सप्लेन गरिदिनु न।
होइन, यो गरौँला म तपाईँहरूलाई यसको बारेमा। मैले सर क्वेसनको एउटा ओभरभ्यू हेरौँ अनि दुई तिनवटा क्वेसन हामीले एकचोटि लेखी हेरौँ, अनि त्यस पछाडि यो सबैको लागि चाहिँ एउटा हुन्छ नि, सबैको लागि त हामीले एन्सर रेडिमेड एन्सर त बनाउन सकिन्न किनकि यो हामीसँग पनि टाइम हुन्न होइन। अब तिन चारवटा म आज तपाईँहरूलाई दुईवटा तिनवटा भ्याएसम्म दुईवटा तिनवटाको तपाईँको एन्सरहरू लेखाइदिन्छु, अनि अब सबैको लागि चाहिँ के के लेख्ने इन्फर्मेसन के के चाहिन्छ भन्ने कुराहरू चाहिँ त्यो एउटा नोट जस्तो प्रोभाइड गरिदिउँला तपाईँहरूलाई।
है। अब mention the design steps for RCC column with biaxial bending. यो पनि तपाईँको सोधेको छैन। तपाईँको कलम युजली तपाईँको बिल्डिङ एन्ड आर्किटेक्टमा हेर्नुभयो भने चाहिँ कलमको डिजाइन सोधिरहेको छ है, युनिएक्सियल बाइएक्सियल। बिमको अलिकति कम सोधिरहेछ। तपाईँको यो बोल्टेड कनेक्सनको खासै सोध्दैन थियो पहिला, आजभोलि तपाईँको स्टिलबाट तपाईँको क्वेसनै आउँदैन थियो क्या पहिला पहिला। स्टिल र टिम्बर छ नि, टिम्बरबाट आजसम्म मैले देखेको छैन होइन, स्टिलबाट चाहिँ क्वेसनै आउँदैन थियो पहिला पहिला, तर आजभोलि चाहिँ आउनु थालेको छ। स्टिलको पनि तपाईँको स्पेसली बोल्टहरू कनेक्सनहरूबाट सोधिरहेछ, त्यसको सामान्य खालको हुन्छ नि त्यो सोधिरहेछ है। What are present status and practice of building construction in Nepal. अब यो यस्ता खालका क्वेसनहरू पनि छन् क्या। अब यस्ता खालको क्वेसन चाहिँ हामीले बुकमा कहीँ पनि भेटिन्न। यो भनेको चाहिँ हामीले बाहिर के के प्र्याक्टिस भइरहेछ त्यसैलाई चाहिँ हामीले पढेका कुराहरू के के छन् होइन, तपाईँको त्यहाँबाट चाहिँ यो भनेको यसमा अब के के हाल्न सकियो भन्दाखेरि अब यसैमा यसलाई अलिकति फरक गर्ने हो भने यसैमा हामीले के के हाल्न सकियो भन्दाखेरि एउटा भनेको चाहिँ प्रेजेन्ट स्ट्याटस एन्ड प्र्याक्टिस भनेको चाहिँ अब मेनली हामीले स्ट्रक्चरमा जोड्ने भनेको बिल्डिङमा जोड्ने भनेको चाहिँ 72को भूकम्पमा जोड्नुपर्छ है। भनेको 2072को भूकम्प आयो, त्यहाँनिर चाहिँ धेरै जसो ड्यामेज भयो, ड्यामेजको प्याटर्न यस्तो यस्तो खालको थियो। त्यहाँदेखि चाहिँ अब के भयो भन्दाखेरि बिल्डिङ प्र्याक्टिसेसमा चाहिँ एक प्रकारको प्याराडाइम सिफ्ट आएको छ। भनेको मोरलेस हामी अब सेस्मिक रेसिडेन्ट डिजाइनतिर हामी जानुपर्ने कन्सेप्ट आएको छ मान्छेहरूको। त्यही भएर चाहिँ तपाईँको ट्रेडिसनल लोड बियरिङ मेसनरी भन्दा पनि तपाईँको आरसिसी बिल्डिङ कन्स्ट्रक्सनतिर मान्छेहरूको ध्यान गएको छ। यसो यो कुराहरू चाहिँ मान्छेले गरिरहेछन्। अथवा लोड बियरिङ पनि तपाईँको अर्थक्वेक रेसिस्टेन्ट हुँदैन भन्ने हुँदैन, यसमा पनि हामीले डिफ्रेन्ट वेमा कस्टमाइज गरेर चाहिँ यसरी अर्थक्वेक रेसिस्टेन्ट डिजाइनहरू गरिरहेछौँ भनेर टक्क टक्क त्यसैमा चाहिँ हामीले पढेकै कुराहरूलाई चाहिँ अलिकति भूमिका मिलाएर लेखिदिनुपर्छ है। तपाईँको यही 2072को एउटा केस स्टडी सोधिएको छ। During the earthquake of 2072 in Nepal, RCC building in some parts of the country were heavily, अब यसमा were heavily damage, discuss the structural problems that might have led. यो कुरा हामीलाई थाहा हुन्न यस्तो कुराहरू है, भने एक त हामीले पढेको हुँदैनौँ। तपाईँ स्पेसल्ली 72को भूकम्पको केस स्टडी भनेर हामीले पढाएको छौँ त छैन नि, भनेको त्यसको रिपोर्ट के थियो, त्यसको बिल्डिङको फेलियर प्याटर्न के थियो हामीलाई थाहा हुन्न क्या। त्यही भएर यसमा चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि नर्मल्ली पढेकै कुराहरूमा चाहिँ अब म त के पनि भन्छु भन्दाखेरि हामीले पढाएको छ भने डिफ्रेन्ट टाइप्स अफ अर्थक्वेक डिजाइनमा सर्ट कलम होइन, तपाईँको सफ्ट स्टोरी, विक स्टोरीको कुराहरू, डिस्कन्टिन्यूको कुराहरू होइन, त्यो कुरालाई चाहिँ तपाईँले यसरी 72को भूकम्पमा चाहिँ प्रायः धेरैजसो बिल्डिङहरू सर्ट कलम इफेक्टबाट ड्यामेज भएको पाइयो भनेर लेखिदिने क्या। तपाईँलाई थाहा छैन अब ड्यामेज भएको थियो कि थिएन थाहा छैन, तर सर्ट कलम इफेक्टबाट ड्यामेज भएको माथि तपाईँको मोरलेस भनेको कस्तो म्यासनरीहरू ड्यामेज भयो होइन, एउटा प्याटर्न के थियो त्यो लेखिदिने। तल आइसकेपछि सर्ट कलम इफेक्टबाट बिल्डिङहरू ड्यामेज भयो, सर्ट कलमको एउटा सर फिगर जस्तो बनाइदिने। अनि सफ्ट स्टोरी भएकोले गर्दाखेरि काठमाडौँ भ्यालीमा धेरै जसो बिल्डिङहरू कोल्याप्स भयो, त्यो त हो, फेरि त्यो त फाइन्डिङ्सै हो होइन। विक स्टोरी भएकोले गर्दाखेरि यस्तो भयो। र अर्को भनेको चाहिँ लोड बियरिङ मेसिनरीको लागि चाहिँ हामीले पढ्छौँ नि failure pattern in load bearing masonry. Load bearing मेसिनरीको लागि चाहिँ तपाईँको जोइन्ट चाहिँ सेपरेट भयो होइन, त्यसरी चाहिँ फेल भयो। कुनै कुनैमा चाहिँ तपाईँको एकदम एक्सेसिभ ठुलो ठुलो मेसिनरी छ भने त्यहाँ बिचमा त्यसलाई चाहिँ कनेक्ट गर्नको लागि चाहिँ हाम्रो थ्रो स्टोनहरू युज गर्नुपर्ने ठाउँमा युज गरेको पाइएन, त्यही भएर वालहरू चाहिँ डिलामिनेट भएको पाइयो भनेर तपाईँले जुन हाम्रो फेलर प्याटर्न हुन्छ नि, तपाईँको आरसिसीको फेलर प्याटर्न यस्तो यस्तो हुन्छ भनेर पढाएको छौँ नि हामीले, अनि अर्को लोड बियरिङको फेलर प्याटर्न यस्तो यस्तो हुन्छ भनेर पढाएको छौँ, त्यसैलाई चाहिँ हामीले यस्तो यस्तो पाइयो यस्तो यस्तो पाइयो भनेर लेखिदिँदा हुन्छ है, यदि छैन हामीलाई थाहा छैन भने, किनकि हामीले स्पेसल्ली यसैको लागि भनेर गरेका त हुँदैनौँ होइन। हो यो कुरामा ध्यान दिनु पऱ्यो। What do mean structural design of a bridge, list out the basic bridge component. अब बेसिक ब्रिज, एउटा ब्रिजमा तपाईँको यो जुन छ नि ब्रिजको कम्पोनेन्ट पनि अलिकति इम्पोर्टेन्ट छ है, यो पनि सोध्न सक्छ। बेसिक ब्रिज कम्पोनेन्ट भनेको चाहिँ ब्रिजका पार्ट्सहरू super structure, sub structure, bearing र फाउन्डेसन, त्यसमा चाहिँ यो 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 हुनसक्छ भनेर हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ। र अर्को RCC T girder beam, RCC T beam गर्डरको तपाईँको 18 मिटर स्प्यानको लागि भनेर डिजाइन गर भनेको छ। अब 18 मिटर भनिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि यसको लागि हामी डेटा चाहिने हो कि भन्ने कुरा हुन्छ। जब जब यसमा भनेको डिजाइन प्रोसिड्युर फर नर्मल, तपाईँको एउटा भनेको एकदमै लामो भयो भने हामी प्री स्ट्रेसिङमा जान्छौँ। 18 मिटर भनेको मतलब चाहिँ तपाईँको एकदमै नर्मल खालको विदाउट प्री स्ट्रेसिङ युज गर्ने खालको ब्रिज रहेछ भन्ने बुझेर यसको डिजाइन स्टेप्सहरू लेखिदिने है। अर्को describe advantage of providing close box shape in hollow box girder bridge. यो भनेको चाहिँ टाइप्स अफ ब्रिजमा हामीले होलो बक्स गर्डर युज गरिरहेको छौँ। यो चाहिँ किन गरिन्छ भन्दाखेरि लङ स्प्यानमा तर पनि पियर नहालिकन हामीले गर्न सक्छौँ भनेर हो यो है। अब त्यसैको बारेमा अलिकति एक्सप्लेनेसन गरिदिनुपर्छ। लास्टमा ओभरभ्यू, सबैको ओभरभ्यूहरू सबै सामान्य तपाईँको के के कुराहरू फोकस गर्ने भन्ने कुरा म तपाईँहरूलाई प्रोभाइड गरिदिन्छु। आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि एक दुईवटा एन्सर कसरी लेख्न सकिन्छ भन्ने मात्रै, यसरी एन्सर लेख्ने होइन। अब मैले तपाईँलाई एन्सर लेखाइरहँदाखेरि चाहिँ यही एन्सर लेख्ने अथवा यसरी नै लेख्ने भन्ने चाहिँ होइन, होइन, यसरी लेख्न सकिन्छ भन्ने मात्रै हो है। यो हो व्हाइट बोर्ड होइन। ल एउटा क्वेसन मैले तयार गरेको छु, म त्यो गराउँछु ल तपाईँलाई। अब एउटा फर्चुनेटली एउटा यो संयोग चाहिँ के हो भन्दाखेरि यो चाहिँ ठ्याक्क मैले जुन लोकसेवा फेस गरेको थिएँ त्यही वर्षको क्वेसन हो क्या यो। त्यही भएर अब यो एन्सर मैले तयार गर्दै गर्दाखेरि चाहिँ मलाई यो describe the earthquake resistant building construction in Nepal, तपाईँको यो चाहिँ तपाईँको 10 मार्क्समा सोधेको छ होइन। अब यसमा
सर, यसैमा पनि होइन क्वेसन जोड्यो कि यो सुदूरपश्चिममा describe the role of redundancy and ductility in seismic design भनेर 4 मार्क्समा आयो कि।
हजुर यो यसैमा आइहाल्छ, यसैमा तलपट्टि गर्दा हुन्छ है।
ए हजुर।
यस तपाईँको किनकि तपाईँको यही अर्थक्वेक रेसिस्टेन्ट डिजाइनको स्टेपमै तलपट्टि हुन्छ क्या।
हजुर हजुर हजुर।
ल अब यसमा तपाईँको के लेख्नु पर्यो भन्दाखेरि सुरुमा हामीले के लेख्नुपर्छ भन्दाखेरि अर्थक्वेक रेसिस्टेन्ट बिल्डिङ डिजाइन भनिसक्ने बित्तिकै यसको हामीले step by step earthquake resistant building डिजाइनको प्रोसिड्युर यो भनेर जाने होइन क्या। तपाईँको सुरुमा हाम्रो अर्थक्वेक रेसिस्टेन्ट डिजाइनको फिलोसफी के हो त्यसमा चाहिँ हामीले फोकस गर्नु पर्यो। है अब यसरी हामीले इन्डिभिजुअली क्वेसनको लागि हामीले यसरी यो यो गर्नु भनेर त भन्नु मिल्दैन। तर तपाईँले छुटाउनु नहुने कुरा भनेको अर्थक्वेक रेसिस्टेन्ट डिजाइनको लागि यो यो पोइन्टहरू हामीले लेख्नुपर्छ भन्ने कुरा त तपाईँले लेख्नुहुन्छ होइन। तर सुरुमा चाहिँ हामीले अर्थक्वेक रेसिस्टेन्ट डिजाइनको फिलोसफी नै बुझ्नुपर्छ क्या। हो यसको फिलोसफी चाहिँ यो हो, अनि यो फिलोसफीलाई चाहिँ हामीले मूर्त रूप दिनको लागि चाहिँ यो यो पोइन्टहरू चाहिँ हामीले युज गर्छौँ भन्ने हो क्या। भने अर्थक्वेक रेसिस्टेन्ट डिजाइनको फिलोसफी धेरै स्टुडेन्टहरूले बुझेर आउँदैनन् है। त्यही भएर पढ्दाखेरि चाहिँ तपाईँको नर्मली तपाईँको पोइन्टहरू छ भने पोइन्टहरूमा चाहिँ ड्याङ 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 पढ्ने होइन क्या। त्यसको लागि चाहिँ तपाईँको सुरुमा अर्थक्वेक रेसिस्टेन्ट डिजाइन फिलोसफी भनेको अर्थक्वेक हामीलाई के लाग्छ भने अर्थक्वेक प्रुफ डिजाइन भन्छौँ क्या हामी होइन। अर्थक्वेक प्रुफ डिजाइन भनेको जतिसुकै ठुलो भूकम्प आए पनि नभत्किने चाहिँ हाम्रो अर्थक्वेक रेसिस्टेन्ट डिजाइन हो कि भन्ने लाग्छ होइन। त्यो हाम्रो हुँदै हुँदैन, किनकि हाम्रो इन्जिनियरिङमा सेफ्टी र इकोनोमीलाई चाहिँ प्रायोरिटाइज गरेर त्यो दुइटाको बिचमा हामीले ट्रेड अफ गर्ने हो होइन। त्यही भएर तपाईँको के हुन्छ भन्दाखेरि अर्थक्वेक प्रुफ बिल्डिङ यहाँनिर मेन पोइन्ट तपाईँले नछुटाउनु पर्ने भनेको हामीले अर्थक्वेक प्रुफ बिल्डिङ डिजाइन गर्ने होइन कि तपाईँको के गर्नु पर्यो भन्दाखेरि अर्थक्वेक सानो सानो तपाईँको एउटा सेफ डिजाइन गर्ने हो र सानो सानो अर्थक्वेकको केसमा त्यो बिल्डिङलाई सेटिस्फ्याक्टरी पर्फर्म गरोस् अथवा लार्ज अर्थक्वेकको केसमा चाहिँ तपाईँको कोल्याप्स हुनबाट बचाओस्, ताकि मान्छेहरू के गरोस् त भन्दाखेरि बाहिर इभ्याकुएट हुने बाहिर जानसम्मको लागि चाहिँ दियोस् भने अब नेपालको अर्थक्वेक डिजाइनको फिलोसफी त्यो हो है। भनेको सानो सानो सानोतिनो आयो भने क्र्याक मात्रै देखियोस् अथवा तपाईँको कुनै स्ट्रक्चरल ड्यामेज नहोस्, ठुलो खालको अर्थक्वेक आयो भने चाहिँ बिल्डिङै कोल्याप्स नहोस् हो। त्यसको लागि चाहिँ सफिसियन्ट टाइम चाहिँ मान्छेहरूले चाहिँ इभ्याकुएसनको लागि चाहिँ टाइम पाउन् भन्ने हिसाबले त्यो फिलोसफीमा चाहिँ हामीले डिजाइन गर्ने हो नेपालको केसमा अर्थक्वेक। अनि त्यसैको लागि चाहिँ हामीले यो यो पोइन्टहरू गर्छौँ भनेर त्यो कुराहरू हामीले लेखिदिनुपर्छ है। किनकि यसमा त्यो हालिसके पछाडि चाहिँ नि अलिकति परिष्कृत हुन्छ क्या हाम्रो एन्सर है। त्यही भएर म तपाईँहरूलाई अब डिटेलमा उ गराउँछु, अब बिचमा यसमा तपाईँको एक्सप्लेन गर्दै गर्नु परेछ भने चाहिँ उ गरौँला है। अब यसमा चाहिँ तपाईँको जहाँसम्म मलाई लाग्छ मलाई याद भएकोसम्म मैले लेखेकै एन्सर मैले तपाईँहरूलाई गर्न खोजेको छु, तर फेरि यो भनिरहँदाखेरि चाहिँ मैले लेखेकै एन्सर लेख्नुपर्छ भन्ने चाहिँ हुँदैन है। तपाईँले अब यतापट्टि दुईतिर लाइन तानिदिनु है, एक्जामको केसमा यो कुरा त मैले भनिसकेको छु। अब अहिले चाहिँ अब हामीसँग स्पेसको ऊ भएकोले गर्दाखेरि म गर्छु। त सुरुमै जाने बित्तिकै तपाईँको काम भनेको फर्म भर्ने, तपाईँको त्यो चारवटा पेपर हुन्छ, चारवटा पेपर भर्ने हामीलाई टाइम लाग्छ होइन, त्यही भएर एकदमै हाई स्पिडमा त्यो गर्नु पऱ्यो, नेपालीमा लेख्नुपर्ने हुन्छ होइन। त्यो सबै भरिसक्ने, त्यो भरिसके पछाडि टाइम उभिएपछि सबै पेपरमा चाहिँ भर्सक लाइन तानिदिन सुरु गरिदिइहाल्नु है। लाइन तानिसकेपछि अलिकति तपाईँको अर्डरली हुन्छ क्या, अर्डर भइसकेपछि तपाईँको एन्सर अलिकति हुन्छ। 10 मार्क्समा भएकोले गर्दाखेरि अलिकति भूमिका चाहिँ दिनुपर्छ है। नेपाल लाइज इन अ, अनि अर्को कुरा चाहिँ म तपाईँलाई बुलेट दिनु भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि नि, यो यस्तो कुराहरू छ नि, यो एन्सर चाहिँ तपाईँको नर्मल्ली एउटा सेन्टेन्समा लेख्नुपर्ने हो, खासमा बुलेटमा नलेख्दा पनि हुन्छ। तर म चाहिँ भन्छु सबै कुरालाई चाहिँ एकदमै बुलेटमा लेखिदिने, अनि यही बुलेटको पोइन्टलाई चाहिँ तल्लो बुलेटको पोइन्टले तपाईँको उ गर्न मिल्छ भने त्यो लेख्दा मिल्छ क्या। मेरो एन्सर चाहिँ प्रायः सबै तपाईँको बुलेटमा हुन्छ है। एउटा बुलेट लेख्थ्यो Nepal lies in highly seismic risk area भन्थ्यो होइन, किनकि अर्को रेसिडेन्टको कुरा आइरहेछ होइन। अर्को भनिसकेपछि तपाईँको the main philosophy of, अब यहाँनिर मलाई लेख्न अलिकति टाइम लाग्ला होइन, किनकि तपाईँको हामी 18 मिनटभित्र लेखिसक्नुपर्ने कुरा, तर अलिकति टाइम चाहिँ लाग्न सक्छ, किनकि अब एक्सप्लेन गरिरहेको हुन्छ, अथवा मेरो स्पिड पनि अब नर्मली तपाईँको पेपरमा लेख्ने एक्जामको इन्भाइरोमेन्टभन्दा अलिकति फरक छ नि त अहिले होइन। Earthquake resistance building design in Nepal is not to make यो छ नि, यसरी नै बुलेटमा लेख्ने हो क्या तपाईँको एन्सर लेख्दाखेरि चाहिँ। सुरुमा Nepal lies in highly seismic risk area भनेर भनियो, अनि अर्को मेन फिलोसफी के हो भन्ने कुरा चाहिँ यसरी मेन फिलोसफी पनि तपाईँको जुन अघि मैले भने नि, मेन फिलोसफीलाई पनि तपाईँको एक त हामीले बुलेटमा लेखिसकेपछि तपाईँको यो अलिकति त्यो डिस्टिङ्क्ट हुन्छ होइन। अनि यही मेन फिलोसफीको पनि हामीले खासमा यो तिनवटा कुरामा फोकस गर्न खोजेको होइन, मेनमा हामीले फोकस गर्न खोजेको यो तिनवटा कुरा हो। त्यही भएर यो तिनवटा कुरालाई चाहिँ लाइफ सेफ्टी अनि कमा दिएर तपाईँको मिनिमाइज स्ट्रक्चरल ड्यामेज ड्युरिङ यो एन्ड प्रिभेन्ट कोल्याप्स भनेर त्यो खासमा एन्सर लेख्दाखेरि चाहिँ एउटै एन्सर हो तपाईँको, नर्मली छुट्टै लेख्दाखेरि पनि हुन्थ्यो, तर हामीले फोकस चाहिँ तपाईँको मेन यो तिनवटा फोकस गर्न खोजिरहेको छौँ नि त। त्यो यो फोकस गर्न खोजिरहेको छ भने यसलाई पनि तपाईँको फर्दर तपाईँको यतापट्टि एरो दिइरहनु भएको छ, यतापट्टि अर्को तरिकाले लेख्न सक्नुहुन्छ क्या। हो, यसो गरिसकेपछि तपाईँको सुरुमा पेपर चेक गर्नेले के गर्छ भन्दाखेरि लाइफ सेफ्टी यो तिनवटा पोइन्ट देख्ने बित्तिकै मोरलेस यो मान्छेले अर्को रेसिडेन्ट बुझाएको रहेछ भन्ने कुरा हुन्छ है। अब यसैलाई चाहिँ हामीले तिनवटा यसरी हो, लाइफ सेफ्टी अनि कमा दिने, अनि minimize structural damage during moderate earthquake अनि कमा दिने, तपाईँको prevent collapse of building during severe seismic events. यो भन्ने हो भने चाहिँ तपाईँको पढिन्न क्या, आफै विचार गर्नु आफै पढिन्न, त्यही भएर हो यसलाई पनि हामीले यसरी लेख्न सकिन्छ भन्ने हो है। अब यसैको लागि चाहिँ हामीले के के गर्ने त, यही तिनवटा फिलोसफीलाई चाहिँ हामीले पालना गर्नको लागि चाहिँ के के गर्छौँ भन्ने कुरा हो अब है। अब यसैमा तपाईँको फर कलर अब रेड ब्लू भइरहेछ, यसमा चाहिँ उ गर्नु है, तपाईँहरूले त अब ब्ल्याक कलर युज गर्ने हो होइन। For earthquake resistant design of buildings following guidelines. Different गाइडलाइन्सहरू के के छ त्यो गाइडलाइन्सहरू हालिदिने हो। अब एउटा भनेको तपाईँको सुरुमा फर्स्ट भनेको तपाईँको सिम्प्लिसिटी एन्ड रेगुलारिटी। यसमै तपाईँको के छ, एनबिसी 105मा हेर्नुभयो भने यसमा एकदमै धेरै एक्सप्लेनेसन दिएको छ क्या। तपाईँको नर्मल सिम्प्लिसिटीको लागि भनेर तपाईँको T shape, U shape, L shape अनि यसको लागि पनि फर्दर यो यस्तो खालको सेप बनाइयो भने पनि यसको डिमेन्सनहरू कति कति राख्ने भन्ने दिएको छ। अब त्यो गरिरहनु पऱ्यो। एउटा हाम्रो के हुनु पऱ्यो, माथिबाट प्लानबाट हेर्दाखेरि सिम्पल स्ट्रक्चर हुनु पऱ्यो। अब यसैमा तपाईँको फिगरको मद्दतबाट यो खासै तपाईँको यो खासै कसैले पढ्नेवाला छैन क्या, तर पढ्यो भने पनि तपाईँको त्यो खासै पढाइको खासै असर हुन्न। यसैलाई हामीले के गर्नु पऱ्यो भन्दाखेरि नर्मल्ली हाम्रो एउटा एक्जाम्पलको जस्तो रूपमा यस्तो एल सेपलाई भन्दा पनि हामीले के गर्नु पऱ्यो भन्दाखेरि नर्मल्ली तपाईँको यस्तो खालको सेपबाट सिम्पल सेपमा लाने भन्ने हो नि त हाम्रो यो यसरी गरिदिने। अब यसमा यो भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि यो भनेको अनडिजायरेबल सेप हो नि त होइन, यो भनेको undesirable L shape plan. Seismic point of भ्यूबाट चाहिँ यो चाहिँ डिजायरेबल रहेछ भन्ने हुन्छ है। अब यो चाहिँ किन अनडिजायरेबल हो भन्दाखेरि अब यसमा तपाईँको यसको पोइन्टमा तपाईँले एक्सप्लेन गर्नुभन्दा पनि फिगरमै यो चाहिँ किन अनडिजायरेबल, यो सेपबाट यस्तो सेपमा जाने भनेको छ। अनि फिगरमै तपाईँको जुन यो हुन्छ नि टोर्सनल स्ट्रेसले गर्दाखेरि यस्तो यस्तो जुन हुन्छ नि कर्नर, यस्तो कर्नर उदी क्र्याक आउँछ। त्यही भएर अब यहीँनिर तपाईँले सर र यसैमा यो हालिदिन सक्नुहुन्छ, यसो गरेर यसलाई नम्बरिङ गरिदिने, यसरी नम्बरिङ। यो भनेको टोर्सनल क्र्याक, टोर्सनले गर्दाखेरि क्र्याक। अब यसमा चाहिँ तपाईँको कोडमा चाहिँ के छ भन्दाखेरि तपाईँको यो सेन्टर अफ रिजिडिटी र सेन्टर अफ मासको डिस्प्लेसमेन्ट फरक पर्ने भएकोले गर्दाखेरि चाहिँ त्यो रोटेट हुन्छ। रोटेट भइसकेपछि यस्तो एजमा चाहिँ क्र्याक हुन्छ। अनि फर्दर तपाईँको कोडमा चाहिँ केसम्म छ भन्दाखेरि तपाईँको यो बिल्डिङ भयो भने यसमा हामीले कम्प्लेक्स स्ट्रक्चरहरू हाल्यो भने यस्तो यस्तो स्ट्रक्चरहरू हामीले हालिरहेछौँ भने यसको डिमेन्सन कति राख्ने, यसको डिमेन्सन कति राख्ने होइन, एउटा फेसमा कतिवटासम्म राख्न सकिने हो, त्यस्ता कुराहरू छ। अब त्यो चाहिँ हामीले गइरहनु परेन यसमा। जो सिम्पल हामीले L shape, T shape, U shape जस्तो बिल्डिङहरूबाट चाहिँ हामीले यसरी प्लानलाई सिम्पल गर्नु पऱ्यो भनेको एउटा पोइन्टमा लेख्न सकिन्छ है। ल अर्को भनेको चाहिँ सिम्प्लिसिटी पछाडि हाम्रो सेकेन्ड नम्बरको पोइन्टमा लेटरल स्ट्रेन्थ। लेटरल स्ट्रेन्थ भनेको चाहिँ तपाईँको मेनली सेस्मिक डिजाइनमा हामीले मेन हेर्ने भनेको तपाईँको लेटरल स्ट्रेन्थ हो क्या। किनकि सेस्मिक डिजाइनमा तपाईँको कस्तो हुन्छ भन्दाखेरि कुनै पनि बिल्डिङ सेस्मिक लोड आउनु भनेको त तपाईँको इनर्सियल लोड हो नि त होइन, यसरी तपाईँको फोर्सहरू लागिरहेको हुन्छ। हो यो लेटरल फोर्सलाई रेसिस्ट गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ, लेटरल स्ट्रेन्थ प्रयोग गर्ने हो। यसको लागि भनेको एक त मेनली अब धेरै धेरै हामी लेटरल रेसिस्टेन्स प्रयोग गर्नको लागि हामीले डिफ्रेन्ट डिफ्रेन्ट टेक्नोलोजीहरू हामी युज गर्न सक्छौँ। जम्मा जम्मी भनेको हामीले युज गर्ने भनेको लेटरल स्टिफनेस बढाउने हो। लेटरल स्टिफनेस बढाउनु भनेको एक त तपाईँको जुन यो लेटरल फोर्स रेसिस्टिङ मेम्बर हुन्छ नि, कलम्सको साइज बढाउने हो, कलमको साइज बढाउने, त्यहाँनिर आउने रिइन्फोर्समेन्ट बढाउने हो। अर्को भनेको तपाईँको इन्फिलहरू, यसमा कुनै पनि फ्रेम आरसिसी फ्रेम स्ट्रक्चर छ भने चाहिँ हामीले यसमा इन्फिल वालहरू हालिदियो भने इन्फिल वालले के गर्छ, कुनै पनि ठाउँमा ओपन त्यतिकै नछाड्ने भन्ने हो कि, किनकि त्यहाँ इन्फिल हाल्ने बित्तिकै तपाईँले त्यसको लेटरल रेसिस्टेन्स बढाउँछ, रिजिडिटी बढाउँछ, जसले गर्दाखेरि लेटरल फोर्सलाई रेसिस्ट गर्न सक्ने क्यापेसिटी बिल्डिङको बढ्छ। त्यही कुराहरू चाहिँ हामीले लेख्ने हो यसमा है। यहाँनिर स्ट्रक्चर should be, यो फिगर होइन भनौँ, structure should be capable of resisting the तपाईँको लेटरल सियरलाई चाहिँ रेसिस्ट गर्नको लागि चाहिँ यो हुनु पर्यो। अनि यसको लागि चाहिँ यो भनिदिने। यहाँनिर तपाईँको फिगर बनाउँदाखेरि चाहिँ अब यहाँ टक्कसँगले अब यसमा हामीसँग यस्तो धेरै ऊ हुँदैन, टाइम हुन्न, ह्याचिङ गरिदिएर चाहिँ अब यो लेटरल रेसिस्टेन्स बढाउनको लागि चाहिँ infills in RCC wall to increase lateral rigidity भनेर एउटा तपाईँको यो पनि हाल्न सकिन्छ है। यसरी हामीले लेटरल रिजिडिटी बढाउन सकिन्छ। र अर्को भनेको डक्टिलिटी।
यसैमा तपाईँको लोड बियरिङको लागि पनि एउटा पोइन्ट मिल्छ भने इच एन्ड एभ्री पोइन्टको लागि चाहिँ लोड बियरिङको लागि यो, आरसिसीको लागि यो गरिन्छ भन्दा अब कुनै कुनैमा मिल्दैन, कुनै कुनै प्रिन्सिपलहरू स्पेसली तपाईँको आरसिसीको लागि मात्रै हुन्छ होइन। डक्टिलिटी हो तपाईँको अर्थक्वेक रेजिस्टेन्ट डिजाइनको एउटा मेजर हामीले चाहिने कुरा भनेको डक्टिलिटी। डक्टिलिटी भनेको के हो, डक्टिलिटी किन प्रयोग गर्नुपर्छ भन्ने कुरा हामीले लाग्दैन। यो भनेको डक्टिलिटी भनेको it is the ability to undergo plastic deformation.
Hello sir, infill र आरसिसी वालमा के फरक छ सर?
Infill wall भनेको तपाईँको आरसिसी फ्रेमको विषयमा जुन हाम्रो वाल हुँदैन पार्टिसन वाल, त्यही हो।
हेलो सर, अलि ब्याक गर्नु त सर, यो पछाडिको यो छुटेछ नि, यो फिगरवाला पोर्सन सर।
यसमा तपाईँको इन्फिल वाल भनेको भित्र फिल गर्ने वाल हो। त्यहाँनिर हामीले आरसिसीको सियर वाल पनि हाल्न सकिन्छ, त्यहाँनिर हामीले म्यासनरीको वाल पनि हाल्न सकिन्छ।
सर, त्यो फर्म के फर्मको आज लास्ट डेट हो र?
फर्म भन्नाले
यो चाहिँ क्लास मास्टर्सकै लागि होइन?
यो मास्टर्सको क्लास होइन नि, मास्टर्सको हामी क्लास गरिरहेको छौँ है, छैन होला।
म्याराथन क्लास जस्तै मास्टर क्लास भन्नु पनि भयो।
होइन, यो भनेको तपाईँको आजदेखि चाहिँ तपाईँको सब्जेक्टिभमा कसरी गर्ने के गर्ने भन्ने हाम्रो एउटा मास्टर्स इन्ट्रान्स भन्दा नि मास्टर क्लास भनेको, मास्टर क्लास भन्ने चाहिँ टाइटल तपाईँहरूको यसको ए रिभिजन क्लास जस्तो हो यो है।
त्यो छ क्या जस्तो लाग्यो।
एनबिसी 105ले प्रोभाइड गरे अनुसारको हामीले के गर्छौँ, तपाईँको आरसिसीको लागि डक्टिलिटी प्रोभाइड गर्ने हो भने तपाईँको डक्टाइल डिटेलिङ मजाले गर्नु पऱ्यो होइन। डिजाइनमा आएको रिबार मात्रै होइन कि एक्स्ट्रा तपाईँको डक्टाइल पर्फर्मेन्सको लागि एक्स्ट्रा रिबारहरू हुन्छ क्या। त्यसको लागि के हो कसो भनेर हामीले लेखिरहनु परेन। एनबिसी 105ले परिकल्पना गरे अनुसारको हामीले एक्स्ट्रा रिबार के के आउँछ त्यो हालिदिने भन्ने हो। अब अर्को भनेको चाहिँ तपाईँको फर म्यासनरी स्ट्रक्चर डक्टिलिटी प्रोभाइड गर्नको लागि चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि
भाइ, हेलो।
हजुर
यो अब हामीले एनबिसी 105 2020 लेख्नुपर्छ कि अब 2025 नै आइसक्यो, 2025 लेख्नुपर्ने हुन्छ?
2025 लेख्दा नि हुन्छ। एनबिसी 105 मात्रै लेख्दा सजिलो क्या, किनकि हामीलाई कहिले कहिले अपडेट भयो भन्ने कुरा थाहा हुन्न। खासमा भनेको एनबिसी पछाडिको भनेको डेट त हो नि, कहिले रिभिजन भयो भन्ने कुरा होइन। त्यही भएर तपाईँको यो अगाडिको जुन छ नि यो एनबिसी 105 मात्रै लेख्दा सजिलो। अब यही अब डक्टिलिटीमा चाहिँ बिल्डिङ आरसिसीको केसमा हो भने डक्टाइल डिटेलिङ प्रोभाइड गर्ने, अनि तपाईँको जुन म्यासनरी हुन्छ नि म्यासनरीको केसमा हो भने चाहिँ त्यो क्याभिटीमा डन्डी हालिसके पछाडि के हुन्छ त्यसले अलिकति डक्टाइल पर्फर्मेन्स दिन्छ क्या। किनकि एक त लोड बियरिङ म्यासनरी सबै ब्रिटल स्ट्रक्चर हो, त्यसमा तपाईँको रिबार अथवा तपाईँको हुन्छ नि डक्टाइल ऊहरू हामीले गर्न मिल्दैन। अब स्पेसली तपाईँको लोड बियरिङ म्यासनरीकै लागि डक्टिलिटी, लोड बियरिङ म्यासनरीकै लागि अर्थक्वेक डिजाइन भनौँ भने चाहिँ फेरि हामी त्यसमा चाहिँ हामी के गर्न सक्छौँ, क्याभिटी बनाएर त्यहाँनिर डन्डी हाल्ने, अनि त्यहाँनिर तपाईँको त्यसको अल्टरनेटिभको रूपमा चाहिँ हामी बेम्बुहरू हाल्ने भन्ने खालको कुराहरू छ, हो त्यो पनि हामीले हाल्न सकिन्छ है। अर्को मेन भनेको चाहिँ तपाईँको स्ट्रङ कलम
सर, यो भनेको बक्स इफेक्ट हो।
होइन, बक्स इफेक्ट होइन, डक्टिलिटी भनेको चाहिँ तपाईँको फ्लेक्सिबिलिटी प्रोभाइड गर्ने काम हो है। Strong column weak beam theory
यसमा त सर ड्याम्परहरू पनि युज गर्न सकिन्छ नि?
सकिन्छ, त्यो एड गर्न सकियो नि, तपाईँको जति हामीले गर्न सकियो, जति एक्स्ट्रा पोइन्टहरू हाल्न सकियो त्यो राम्रो हो। यो भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि कलम्स मस्ट बी
सर, सब्जेक्टिभको लागि बुकहरू पनि सजेसन दिनु न है।
ओके। अब तपाईँको एक्सप्लेनेसन इच एन्ड एभ्री पोइन्टको एक्सप्लेनेसन चाहिँ धेरै लामो हामीले दिइरहनु पर्दैन, टक्क टक्क एक दुई लाइनमा दिँदा हुन्छ।
हिन्ज पछाडि के हो?
Plastic hinges form, FRM form. तपाईँको strong column weak beam theory भनेको चाहिँ तपाईँको जुन लोड पाथ भन्छ कुनै कुनैमा चाहिँ तपाईँको यो लोड पाथ प्रोभाइड गर्नको लागि हो क्या। भनेको तपाईँको सुरुमा तपाईँको बिमभन्दा सुरुमा चाहिँ कलमभन्दा सुरुमा चाहिँ तपाईँको बिम चाहिँ फेल हुने खालको त्यो हिसाबले तपाईँको बिम पनि विक बनाउने भन्यो भने कि त बिमभन्दा स्ट्रङ चाहिँ हामीले कलम बनाउनु पऱ्यो, किन भन्दाखेरि सुरुमा फेल भइहाल्यो भने बिम फेल होस्, तपाईँको बिम फेल भइसक्यो तपाईँको लोकल फेलर हुन्छ भनेको एक ठाउँ तपाईँको बिममा चाहिँ तपाईँको त्यो प्लास्टिक हिन्ज फर्मेसन भयो भने तपाईँको बिस्तारै सेटल हुन्छ, त्यो मान्छेलाई थाहा हुन्छ क्या। तर तपाईँको कलम फेल भयो भने त कलम फेल भयो भने एकैचोटि तपाईँको फ्लोरै कोल्याप्स हुन्छ होइन। त्यही भएर अब के हुन्छ, त्यहाँ भएको मान्छे मर्ने भयो, बिम चाहिँ दह्रो हुन्जेलसम्म तपाईँको केही पनि भएन, मान्छेलाई केही पनि भएन। तपाईँको वार्निङ सिस्टम हुन्छ, बिम फेल भयो भने सुरुमा तपाईँको बिस्तारै बिस्तारै तपाईँको लच्किन थाल्छ, कलम दह्रै हुन्छ, मान्छेलाई भाग्नको लागि स्केप गर्नको लागि सफिसियन्ट टाइम हुन्छ। त्यही भएर तपाईँको प्लास्टिक हिन्ज फर्मेसन हुन्जेलसम्म पनि तपाईँको लाइफ त बच्छ नि त। किनकि हाम्रो मेन प्रिन्सिपल भनेको के हो, अर्थक्वेक रेजिस्टेन्ट डिजाइनको प्रिन्सिपल भनेको अर्थक्वेक प्रुफ होइन कि लाइफ बचाउनु पऱ्यो सुरुमा होइन। र अर्को मेन भनेको तपाईँको लाइट स्ट्रक्चर। तपाईँको मेन भनेको सेस्मिकबाट बस्ने भनेको मेन प्रिन्सिपल यही भन्छ। लाइट स्ट्रक्चर भनेको चाहिँ मेन भनेको सेस्मिक फोर्स भनेको seismic force is proportional to weight of structure. जति वेट अफ स्ट्रक्चर हुन्छ त्यो वेट इन्टु तपाईँको सेस्मिक एक्सिलरेसन कोएफिसिएन्टले मल्टिप्लाई गर्दा जति आउँछ त्यही भनेको सेस्मिक फोर्स त हो नि। कुनै पनि बिल्डिङमा लाग्ने लेटरल फोर्स भनेको तपाईँको जति त्यसको वेट छ त्यसको वेट इन्टु एक्सिलरेसन, तपाईँको सेस्मिक एक्सिलरेसन मल्टिप्लाई गर्दा जति आउँछ त्यो भनेको सेस्मिक फोर्स हो। त्यसलाई रिड्युस गर्नको लागि वेट रिड्युस गरिदिने होइन। Excessive weight should be avoided in structure to reduce seismic weight of buildings. तपाईँको सफ्ट स्टोरी चाहिँ हामीले एभोइड गर्नु पर्यो।
अब यसमा चाहिँ एभोइड सफ्ट स्टोरी भन्ने बित्तिकै तपाईँको एउटा पोइन्ट भइहाल्छ। यसमा तपाईँले फिगर बनाइदिनु भयो भने तपाईँको सफ्ट स्टोरी भनेको चाहिँ के हो भने आरसिसी बिल्डिङमा चाहिँ तलपट्टि तपाईँको सटरको लागि हाम्रो के हुन्छ, खोलेको हुन्छ छुट्टै, त्यतिकै छोडेको हुन्छ। अनि माथि माथि चाहिँ तपाईँको के हुन्छ, इन्फिल वालहरू हुन्छ क्या। हो, यस्तो खालको चाहिँ हामीले के गर्नु पर्यो, एभोइड गर्नु पर्यो भने हो। यहाँनिर यो भनेको के हो, stories with masonry infill. अब यो भनेको soft story without masonry हो। यस्तो कुराहरू चाहिँ हामीले के गर्नु पर्यो, एभोइड गर्नु पर्यो भन्न खोजेको। अब यो आफैमा के फिगर आफैमा सेल्फ एक्सप्लेनेटरी हुनुपर्छ भनेको चाहिँ मैले यस्तोमा हो क्या। तपाईँको अब यो तपाईँको यहाँनिर चाहिँ के भन्छ, कुनै पनि फ्लोरमा चाहिँ हामीले इन्फिल वालहरू नलाइकन छोड्नु हुँदैन भनेर लेख्नुभन्दा पनि तपाईँको फिगर बनाइदिनु भयो, किनकि एक टाइम हुन्न हामीसँग, फिगर बनाइदिनु भयो। यो भनेको सफ्ट स्टोरी हो, यो भनेको चाहिँ यहाँनिर चाहिँ इन्फिल छ, यसको कम्पेरिजनमा के हुन्छ, यसको स्टिफनेस के हुन्छ, कम हुन्छ। तपाईँ सफ्टनेस र अर्को विक स्टोरी भनिन्छ, सफ्ट स्टोरी विक स्टोरी भन्ने दुईवटा कुरा छ, त्यो दुईवटा हालिदिनु पऱ्यो। सफ्ट स्टोरी भनेको तपाईँको स्टिफनेस, तपाईँको यसको स्टिफनेसको कम्पेरिजनमा यसको स्टिफनेस कम हुन्छ भने यसलाई हामी सफ्ट स्टोरी भन्छौँ। अब विक स्टोरी भनेको चाहिँ तपाईँको यसको लेटरल स्ट्रेन्थ, यसको लेटर कुनै पनि फ्लोरको लेटरल स्ट्रेन्थ र अर्को फ्लोरको लेटरल स्ट्रेन्थको कम्पेरिजन गर्दाखेरि जसको कम हुन्छ त्यसलाई चाहिँ हामी विक स्टोरी भन्छौँ है। एउटा स्ट्रेन्थसँग रिलेटेड हुन्छ, अर्को भनेको स्टिफनेससँग रिलेटेड हुन्छ है। स्टिफनेस तपाईँको यसको स्टिफनेस कम हुन्छ, यो भइसकेपछि के भयो, तपाईँको अर्थक्वेक फोर्स आउने भनेको लेटरल फोर्स आउने हो। यसरी आउँदाखेरि तपाईँको यो फ्लोर चाहिँ तपाईँको कोल्याप्स हुन्छ है। यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो, प्रिभेन्ट गर्नु पऱ्यो भन्ने हो है। अर्को भनेको
विदाउट मेसनरी इन्फिल्ड भनेको त्यहाँ वाल नभएको हो सर।
विदाउट मेसनरी भनेको वाल नभएको तपाईँको कु मात्रै भएको, सटर राख्नको लागि भनेर छोडेको हुन्छ नि खालि। धेरै जसो तपाईँको काठमाडौँमा कुनै कुनै हाम्रो गोङ्गबु एरियातिर बिल्डिङ तपाईँको यसरी तल कोल्याप्स भएको छ क्या, भनेको तपाईँ एउटा फ्लोरै हराएको छ। त्यो भनेको चाहिँ के भएको भन्दाखेरि तपाईँको भाइब्रेसन हुँदाखेरि तलपट्टि सटर थियो, सटर भएको ठाउँमा तपाईँको स्टिफनेस आएन होइन, त्यो भाइब्रेसन हुँदाखेरि तपाईँको बेसमा फोर्स आयो, त्यसले तपाईँको त्यो सबैलाई कोल्याप्स गरिदियो, अनि माथिको बिल्डिङ टक्क तपाईँको तल गएर भयो, रेस्ट गरेर बसेको थियो क्या पहिला पहिला। तपाईँले कतिको विचार गर्नुभएको थियो है, त्यो समाचारमा पनि आउँछ क्या त्यस्तो। अनि यो काठमाडौँमा हामीले घुमेर हेर्दाखेरि तपाईँको धेरै जसो बिल्डिङहरू चाहिँ तपाईँको तलपट्टि तपाईँको एउटा फ्लोर क्र्यास हुने अथवा माथि पनि तपाईँको कस्तो प्याटर्न देखिएको थियो भन्दाखेरि तपाईँ यस्तो खालको बिल्डिङमा यहाँनिर तपाईँको जुन रेस्टुरेन्टहरूको लागि भनेर सिसाहरू हुन्छ नि, सिसाहरू मात्रै राखेको हो, त्यस्तोमा तपाईँको यो कोल्याप्स भएर माथिको बिल्डिङ खतरक त्यहाँनिर रेस्ट भएको थियो क्या, योसम्मको केस थियो है। ल अर्को पोइन्ट, एभोइड विक स्टोरी। तपाईँको यो सफ्ट स्टोरी र विक स्टोरी भन्ने कुरा त ब्याचलर्समा प्रोजेक्ट गर्दाखेरि एकदमै धेरै पढ्नु भएको छ तपाईँहरूले है। बिल्डिङको प्रोजेक्ट छ भने स्पेसल्ली यो हामीले जान्नुपर्ने हुन्छ। विक स्टोरी भनेको चाहिँ तपाईँको त्यसको स्ट्रेन्थको लागि हो। त्यही भएर विक स्टोरी हुन नदिनको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि कलमहरूलाई चाहिँ एकदमै दह्रो बनाउनु पर्ने हुन्छ।
तपाईँको यो एउटा भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँ एप्रोप्रिएट तपाईँको लोड ट्रान्सफर हुनको लागि हामीले लोड पाथहरू प्रोभाइड गर्नु पऱ्यो क्या। तपाईँको यो मानिलिउँ यो चाहिँ तपाईँको आरसिसी फ्रेम बिल्डिङ छ भने तपाईँको यस्तो खालको स्ट्रक्चर चाहिँ हामीले बनाउनु मिल्दैन क्या। अब यो भनेको क्यान्टिलिभर तपाईँको यो छ नि जुन यो अब यसरी तपाईँको ओभर ह्याङ्गिङ भयो भने यहाँनिर आएको लोडको पाथ के हो भन्दाखेरि यसमा तपाईँको लोड पाथ इजिली जान सकेन, इजिली जान नसकेपछि तपाईँको कन्सन्ट्रेसन हुन्छ, जसले गर्दाखेरि तपाईँको स्ट्रक्चर ड्यामेज हुन्छ। अब यसैमा तपाईँको फिगरमा चाहिँ यहाँनिर तपाईँको यहाँ यस्तो छ नि, यसमा चाहिँ यहीँनिर एभोइड भनेर लेखिदिनु क्या, एभोइड ओभर ह्याङ्गिङ पार्ट्स। अब यसरी लेखिदिनु भयो भने चाहिँ यस्तो खालको चाहिँ एभोइड गर्नुपर्ने रहेछ भनेको अब यो माथिको नपढिकन पनि यहाँबाट देखिन्छ है। तपाईँको सर्ट कलम इफेक्ट चाहिँ हामीले के गर्नु पर्यो, एभोइड गर्नु पर्यो। सर्ट कलम इफेक्ट भनेको चाहिँ कस्तो हो भन्दाखेरि तपाईँको अब यसमा पनि फिगर बनाइदिने, फिगरमै तपाईँको सफ्ट कलम भनेको के हो भनेर त्यहीँनिर देखाइदिने। यो भनेको तपाईँको एउटा फ्रेम स्ट्रक्चर भयो होइन। कुनै पनि फ्रेम स्ट्रक्चरमा तपाईँको धेरै जसो के हुन्छ भन्दाखेरि यो म्यासनरी इन्फिल चाहिँ आधा मात्रै बनाइयो भने तपाईँको सर्ट कलम इफेक्ट देखिन्छ क्या। अब यसैमा तपाईँको एक्सप्लेन चाहिँ यसैमा गरिदिन सक्नुहुन्छ है। यो भनेको कन्स्ट्रक्सन अफ,
यो सर के भन्छ नि, ओभर ह्याङ्गिङ पार्ट्सलाई डिजाइन गर्न मिल्छ होला नि अपार्टमेन्टहरूमा हुन्छ।
हजुर होइन डिजाइन गर्न मिल्छ तर एभोइड गर्ने भर्सक डिजाइन त गर्न मिल्छ तर पनि एक्सट्रिम सेस्मिक इभेन्टको केसमा त त्यो पनि आफैमा ड्यामेज हुनसक्छ नि त।
त्यो अपार्टमेन्टहरूमा पनि बेसमेन्टमा त त्यो खाली नै हुन्छ त सल्ट स्टोरेजको लागि।
होइन, खाली हुन्छ तर हामीले त्यसलाई एभोइड गर्न सक्नु पर्यो, किनकि त्यो त अनएभोइडेबल हुँदाहुँदै तपाईँको त्यो भएको हो होइन। तर त्यसलाई चाहिँ त्यही भएर तपाईँको धेरै जसोमा सियर वालहरू लगाएको हुन्छ अपार्टमेन्ट मुनि है। त्यो त अब हाम्रो कमर्सियल पर्पजको लागि सबै टारेर पनि भएन होइन। त्यही भएर त्यसमा एडुकेट डिजाइन गर्नु पऱ्यो, त्यसले त खर्च बढाउँछ फेरि अल्टिमेटली। तपाईँको सर्ट कलमले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो ठाउँ स्टिफ हुन्छ, त यही कलममा चाहिँ के हुन्छ, यो ठाउँ स्टिफ हुन्छ, यो कलम चाहिँ फ्लेक्सिबल हुन्छ क्या। अनि त्यही भएर तपाईँको के हुन्छ, यो दुईटाको डिस्प्लेसमेन्ट नमिलेर तपाईँको यहाँनिर सियर क्र्याकहरू, क्रस क्र्याकहरू आउँछ। यसमा कलममै के हुन्छ तपाईँको यो पोर्सनतिर यस्तो क्रस क्र्याकहरू आउँछ, जसले गर्दाखेरि के यो भनेको चाहिँ मेजर जस्तो तपाईँको यहाँनिर झ्याल राख्ने ठाउँमा अथवा तपाईँको भर्याङ राख्ने ठाउँमा चाहिँ यहाँनिर बिम हालियो अथवा यसरी तपाईँको हाफ म्यासनरी इन्फिलहरू जस्तो बनाइयो भने चाहिँ सर्ट कलम इफेक्टको रूपमा काम गर्छ अरे है।
सर, यो जस्ट हामीले फिगर मात्रै कोरेको बेला चाहिँ यो तल फिगरको नेमहरू लेख्नुपर्छ कि नै?
यसमा नेम लेख्न अब टाइम भ्याइने क्या यस्तोमा, किनकि यो आफैमा एक्सप्यान्ड हुन्छ यसमा होइन। यो यहाँनिर लेख्न भ्याइयो भने बेस्ट भइहाल्यो, किनकि तपाईँको फिगर यताउता एउटा फिगर छ भने चाहिँ हामीले लेख्छौँ। यहाँनिर तपाईँको सिरिज अफ फिगर बनाइरहेको छ नि त हामी है। मेन भनेको हामीले टाइमै हो बचाउने
अनि यो हजुरले अब सुरुबाट लेख्दै लेख्दै आउने बेला अर्थक्वेक रेजिस्टेन्स बिल्डिङ भनेको नि, अनि यसलाई चाहिँ अगाडि नै हामीले एउटा टिपिकल सर्ट फर्म जस्तो दिएर नि त्यसलाई चाहिँ रिपिटेडली लेख्न मिल्छ कि नै त्यस्तो?
होइन। त्यो त मिल्छ, आफ्नो आफ्नो तरिका हुन्छ हुन चाहिँ, त्यो जस तपाईँको त्यो क्वेसनले भन्न खोजेको कुराहरू आउनु पऱ्यो क्या, मिल्छ मिल्छ। अब तपाईँको यही नियमै तपाईँको हार्ड एन्ड फास्ट भन्ने छैन क्या। मैले भनेँ नि अब तपाईँको के हुन्छ भने नाम निकालिसकेपछि चाहिँ तपाईँको जुन तरिकाले मैले पढिरहेको थिएँ, जुन तरिकाले मैले लेखिरहेको थिएँ त्यो मेथडै ठिक रहेछ भन्ने, मेथड ठिक छ कि छैन भन्ने कुरा त्यति बेला मात्रै आफूलाई थाहा हुन्छ क्या है। किनकि त्यही मान्छेको निस्क्यो भने ल ठिक रहेछ भन्ने हो, निस्किएन भने फेरि रहेनछ भन्ने हो है।
Provision of appropriate seismic gap to reduce pounding effect. अनि यस्तो अलिकति तपाईँको टेक्निकल कुराहरू अलिकति यस्तो हालिसकेपछि चाहिँ जहाँसम्म लाग्छ उसलाई पनि केही न केही असर हुन्छ जस्तो लाग्छ है। सर्ट, किनकि तपाईँको विक स्टोरी, तपाईँको विक स्टोरी नलेखिकन तपाईँको म्यासनरी इन्फिल गर्नु पऱ्यो होइन, कलमको सेक्सन बढाउनु पऱ्यो भन्दा पनि विक स्टोरी इफेक्ट हुन दिनु भएन, सफ्ट स्टोरी इफेक्ट हुन दिनु भएन होइन। अब यहीँनिर हामी अब पाउन्डिङ इफेक्टको बारेमा कुरा गर्छौँ होइन, यो पाउन्डिङ इफेक्टहरू हुन दिनु भएन भन्ने कुरा चाहिँ अब यसमा धेरै कुरा लेख्नु परेन होइन। यो पाउन्डिङ इफेक्ट हुन नदिनको लागि चाहिँ हामीले एप्रोप्रिएट सेस्मिक ग्याप दिनुपर्छ है। अब यसको थ्योरी तपाईँहरूले बुझिसक्नु भएको छ, पढिसक्नु भएको छ। के हुन्छ भन्दाखेरि तपाईँको दुईवटा बिल्डिङ टाँसेर बनाउँछन् होइन, दुईवटा बिल्डिङ टाँसेर बनाउँदाखेरि त एउटा बिल्डिङ यस्तो छ, अर्को बिल्डिङ यस्तो छ। अब किनकि मान्छेहरूको घर उस्तै उस्तै त नहुन सक्छ होइन, एउटाको तल यसरी होला होइन, अनि अर्कोको तल कसो अर्कोले घर बनाइदिँदाखेरि मानिलियो तपाईँको एउटा तल यहाँ बनाइदिन्छ अनि यहाँ बनाइदिन्छ। यसरी बनाइदियो भने के हुन्छ, तपाईँको सेस्मिक इभेन्टको केसमा त मासहरू त यहाँनिर कन्सन्ट्रेट हुने हो नि त होइन। एउटा मास यो फ्लोरको मास यहाँ हुन्छ, अर्को फ्लोरको मास यहाँ हुन्छ, अर्कोको यहाँ हुन्छ, अर्कोको यहाँ हुन्छ, यहाँनिर मानिलियो होइन। अब यस्तो केसमा चाहिँ के हुन्छ, सिमिलर स्टोरी तपाईँको तलाहरू सँगसँगै राख्यो भने त तपाईँको यिनीहरूको भाइब्रेसन सेम हुन्छ होइन। तर तपाईँ यसरी तलमाथि भइसकेपछि त तपाईँको यिनीहरूको भाइब्रेसन सिमिलर हुँदैन क्या, फ्रिक्वेन्सी सेम हुँदैन। सेम हुँदैन भनिसकेपछि यो बिल्डिङ यता गएको बेला यो बिल्डिङ यता गइदिन सक्छ, अनि यो बिल्डिङ यता गएको बेला यो बिल्डिङ यता आइदिन सक्छ क्या। अब मानिलिउँ यो यस्तो भएको केसमा हेर्नु त, यस्तो भएको केसमा यसको सबै लोड यहाँनिर आइदियो, यसको कलममा आइदिन्छ, अनि यसको यो तलाको सबै लोड यसको कलममा आइदिन्छ क्या। किनकि सँगसँगै भएको थियो भने त एउटा फ्लोर र अर्को फ्लोरको लोड एक त मुभमेन्टै सँगसँगै हुन्थ्यो होइन, एउटाको लोड अर्कोमा ट्रान्सफर हुने भन्ने नै हुँदैन थियो। तर तपाईँको तला फरक फरक परिसकेपछि यसको फ्रिक्वेन्सी अफ भाइब्रेसन फरक पर्छ। त्यो भइसकेपछि के हुन्छ, एउटा बिल्डिङ यता आएको बेला अर्को बिल्डिङ यता आइदिन्छ, अनि यसको लोड यता आइदिन्छ, यहाँनिर विक जोनमा आइदिन्छ होइन, अनि यसको लोड तपाईँको यसको विक जोनमा परिदिन्छ। त्यसरी पनि बिल्डिङ कोल्याप्स हुन्छ क्या। त्यही भएर तपाईँको यसलाई हामी पाउन्डिङ इफेक्ट भन्छौँ। अब यो हुँदाखेरि तपाईँको मानिलियो अब दुईजनाको दुईवटा छिमेकीको तपाईँको तला उस्तै उस्तै बनाउने सल्लाह नमिल्न सक्छ। त्यो केसमा के गरिदिने भन्दाखेरि एप्रोप्रिएट सेस्मिक ग्याप चाहिँ प्रयोग गरिदिने। अब यसको भ्यालु कति हुन्छ, के हुन्छ होइन, यसको इफेक्ट के हो, पाउन्डिङ इफेक्ट भनेको के हो भनेर हामीले एक्सप्लेन गरिरहनु परेन। र जहाँसम्म लाग्छ पाउन्डिङ इफेक्ट भनेको के हो भनेर तपाईँलाई सोद्धा पनि सोध्दैन है। त्यही भएर पाउन्डिङ इफेक्ट किनकि यो उसलाई थाहा हुन्छ क्या, पाउन्डिङ इफेक्ट भन्ने कुरा यो कति जाँच गर्ने मान्छेलाई थाहा हुन्छ नि त, ऊ त स्ट्रक्चरल इन्जिनियर हुन्छ होइन। अनि तपाईँले टक्कसँगले यो हालिसकेपछि पाउन्डिङ इफेक्ट रिड्युस गर्नको लागि यसले यो हाल्यो भन्ने हुन्छ है। र अर्को भनेको तपाईँको provision of bands in masonry structure to reduce seismic effect. तपाईँको सेस्मिक इफेक्टलाई रिड्युस गर्नको लागि चाहिँ एउटा म्यासनरी ओभरअल माथिसम्म हामीले प्रायः आरसिसीको लागि पढिरहेको छौँ, म्यासनरीको लागि चाहिँ एउटा हार्ड एन्ड फास्ट रुल भनेको चाहिँ जमाजमी म्यासनरी स्ट्रक्चरमा हामीले ब्यान्ड प्रोभाइड गरिदिने। अब यसमा तपाईँको ड्रइङ बनाउँदा बनाउँदा एकदमै धेरै टाइम लाग्छ होइन, त्यो भएर भर्सक कम कम लेख्ने कोसिस गर्नुपर्छ। म्यासनरीमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो चाहिँ यसैलाई हामी अघि बक्स इफेक्ट भन्नुहुन्थ्यो नि, म्यासनरीमा चाहिँ हामीले बक्स इफेक्ट बनाउन सक्यो भने तपाईँको तलपट्टि हामी प्लिन्थ ब्यान्ड हानिदिने होइन, सबै ब्यान्डको यो नेमिङ चाहिँ सबै गर्नु पऱ्यो। प्लिन्थ ब्यान्ड, यो भनेको तपाईँको फ्लोर ब्यान्ड हो, यो भनेको तपाईँको सिल ब्यान्ड, यो भनेको लिन्टेल ब्यान्ड, यहाँनिर तपाईँको फ्लोर ब्यान्ड आइहाल्यो, यो भनेको गेबल ब्यान्ड। यसरी तपाईँको म्यासनरीमा चाहिँ हामीले अब यहाँनिर लङ्गिट्युडनल ब्यान्ड्स पनि भनेर हुन्छ यसलाई। अब भनेको सबै म्यासनरीलाई चाहिँ हामीले के गर्ने, सबैतिरबाट ब्यान्ड बनाइदिने क्या। तपाईँको यो भनेको अब यसमा अलिकति कन्फ्युजन भयो भने यसलाई विन्डो भनिदिने, किनकि विन्डोको तल र विन्डोको माथिपट्टि, अनि यो डुवरको यहाँनिर अब यो भएको छ, यसमा चाहिँ अलिकति गर्नु तपाईँहरूले। यसरी चाहिँ हामी म्यासनरीमा चाहिँ हामीले बक्स इफेक्ट क्रिएट गर्नको लागि चाहिँ सबैतिर ब्यान्ड हालिदिन्छौँ क्या। तपाईँको यहाँनिर पनि ब्यान्ड, यहाँनिर पनि ब्यान्ड, तपाईँको ढोकाको छेउछाउमा पनि ब्यान्ड हालिदिन्छौँ। त्यो भइसकेपछि यसले गर्दाखेरि के हुन्छ, बक्स इफेक्ट क्रिएट हुन्छ, तपाईँको सलाइको बट्टा जस्तो बिहेभ गर्छ। इन्डिभिजुअली तपाईँको पार्ट पार्ट ब्रेक हुने भन्दा पनि सलाइको बट्टा जस्तो बिहेभ गरिन्छ यसले।
गेबल ब्यान्डको काम के भन्नुभएको छ?
गेबल ब्यान्डले तपाईँको छानालाई चाहिँ तपाईँको यो वालसँग ऊ हुन दिँदैन क्या, किनकि तपाईँको के हुन्छ, यो वाल चाहिँ तपाईँको धेरै जसो सेस्मिक डिजाइनमा चाहिँ, सेस्मिक फेलरमा चाहिँ यो माथिपट्टिको गेबल वाल हुन्छ नि, यो वाल लडेर पनि धेरै मान्छेहरू मरेका छन् क्या यो सिन्धुपाल्चोक एरियातिर। यसको लागि के हो भन्दाखेरि यहाँ माथिपट्टि तपाईँको यो छानामा त माथिपट्टि हाम्रो यो ऊहरू हुन्छ, पर्लिनहरू हुन्छ नि, हामीले राखेको पर्लिनहरू हुन्छ। यो पर्लिन चाहिँ यो ब्यान्डसँग कनेक्ट भइसकेपछि यताको गेबल वाल र यताको गेबल वाल चाहिँ तपाईँको कनेक्ट हुन्छ क्या, तपाईँको इन्डिभिजुअल एक्सनमा तपाईँको लड्दैन।
सर, यो सिल ब्यान्ड त्यो डोरको थ्रुबाट पनि जान्छ त्यो कसरी?
होइन, जाँदैन, यो मेटाउनु। अब यसमा मेटाउनु थाल्यो भने फेरि सबै मेटिन्छ, त्यही भएर मैले गरेको। डोरबाट जाँदैन, डोरमा त मान्छे छिर्नु त पऱ्यो नि त होइन। अब एप्रोप्रिएट, अब तपाईँको फाउन्डेसन एकदमै एप्रोप्रिएट हुनु पऱ्यो। तपाईँको यो लोड पाथ मेकानिजममा पनि आउँछ कि फाउन्डेसन चाहिँ एप्रोप्रिएट डेप्थमा प्रोभाइड गरिदिनु पर्यो। र अर्को भनेको रिडन्डेन्ट स्ट्रक्चर भनेको छ। अब यसमा चाहिँ तपाईँको अलिकति यसलाई सेल्फ एक्सप्लेनेटरी बनाउनुको लागि तपाईँको के हुन्छ यसमा भनेको लेटरल लोड, यो भनेको चाहिँ एउटा स्ट्रक्चर भयो हो। अब यसमा चाहिँ तपाईँको फिगर भनेर, अब यसमा चाहिँ तपाईँको फिगर भनेर लेख्नै पर्ने हुन्छ है। अब त्यो फिगर भनेर लेख्नु पर्ने, जस तपाईँको रिडन्डेन्सी चाहिँ हामीले प्रोभाइड गर्नु पर्यो। यो भनेको तपाईँको अल्टरनेटिभ लोड पाथ प्रोभाइड गर्नु पर्यो। अब यहाँनिर यस्तो खालको स्ट्रक्चर छ तपाईँको, मानिलिउँ लेटरल फोर्स तपाईँको रेसिस्ट गर्न सक्ने जम्मा जम्मी दुईवटा एलिमेन्ट छ होइन, यो कोल्याप्स भयो भने बिल्डिङै कोल्याप्स हुन्छ होइन। तर तपाईँको यसमा सफिसियन्ट रिडन्डेन्ट स्ट्रक्चरहरू प्रोभाइड गर्नुभयो भने यहाँनिर के हुन्छ, कुनै पनि एउटा भर्टिकल लोड क्यारिङ क्यापेसिटी जुन मेम्बरहरू छ नि त्यो तपाईँको कोल्याप्स भयो भने अर्को बिम मार्फत अर्को तपाईँको मानिलिउँ यो कोल्याप्स भयो भने पनि यसले रेसिस्ट गरेको चाहिँ तपाईँको यो बिम अथवा यो बिम मार्फत यसमा कनेक्ट हुन्छ अनि यो लोड चाहिँ तपाईँको यसरी फाउन्डेसनमा ट्रान्सफर हुन्छ होइन। रिडन्डेन्सी भनेको चाहिँ यो रिडन्डेन्सी भनेको तपाईँको एक्स्ट्रा मेम्बरहरू प्रोभाइड गरिदिने, जसले गर्दाखेरि के हुन्छ अल्टरनेटिभ लोड पाथहरू प्रोभाइड हुन्छ। ल यसरी कति पेज हुन्छ यो हेर्नु त, लगभग लगभग यति एन्सर लेख्दाखेरि तपाईँको 10 मार्क्समा पुग्छ जस्तो लाग्छ। 4 पेज भयो, फिगरले गर्दाखेरि 4 पेज भएको यो, किनकि यो तपाईँको लेख्ने कुरा मात्रै तपाईँको कन्डेन्स गर्ने हो भने 2 पेजमा लेखिन्छ जस्तो लाग्छ। र अब यसमा तपाईँले अलिकति घटाउन सक्नुहुन्छ भने घटाएको राम्रो, भनेको चाहिने कुरा कन्टेन्टलाई चाहिँ सेम राखेर कन्टेन्टलाई चाहिँ तपाईँले कन्सोलिडेट गर्नु पर्यो। भनेको ऊ अब यसमा एड गर्न सक्ने कुराहरू तपाईँको फर्दर त्यो गरिसकेपछि चाहिँ अलिकति तपाईँको लेख्नुपर्ने कुराहरू भाषाहरू कम गरिसके पछाडि चाहिँ धेरै जसो यसमा भनेको फिगर भनेको बेस्ट भइहाल्यो। अरू भनेको तपाईँ एक्स्ट्रा कुराहरू हुन्छ नि तपाईँले जानेका कुराहरू। यो भइसकेपछि जहाँसम्म मलाई लाग्छ 10 मार्क्सको लागि एउटा एप्रोप्रिएट एन्सर चाहिँ यो है। यो as far as I know मैले आफ्नो एन्सर तयार गर्दाखेरि चाहिँ एक्जाममै मैले यही फर्मुला लगभग मेरो पनि 4-5 पन्ना भएको छ एन्सर लेख्दाखेरि, यही क्वेसन आयो हाम्रो पालामा होइन। ल एकछिन ब्रेक गरौँ कि के गरौँ, एकछिन 5 मिनट ब्रेक गरौँ ल।
5 मार्क्समा सोध्यो भने कति लेख्नु हो सर?
हजुर 5 मार्क्समा सोध्यो भने त अब फिगर तपाईँको मेन 5 मार्क्समा सोध्यो भनेको यो पोइन्टहरू लेखिदिने, बुलेटहरू लेखिदिने होइन।
5 मार्क्समा?
यसैमा ल 5 मार्क्सको लागि हो भने बुलेटहरू लेखिदिने, यो फिगरहरू बनाउनु परेन होइन। यो बुलेट लेखिदिने, यो बनाउने, यो फिगर चाहिँ अलिकति इम्पोर्टेन्ट छ, किनकि यो फिगर चाहिँ तपाईँको किन अरू सबै तपाईँको आरसिसीको लागि जस्तो देखिन्छ होइन, लोड बियरिङको लागि हामीसँग खासै पोइन्ट छैन नि त। त्यही भएर लोड बियरिङको लागि एउटा यो फिगरले लगभग लगभग लोड बियरिङको लागि सेस्मिक रेजिस्टेन्स डिजाइन सबै कभर गर्छ होइन। र अरू भनेको चाहिँ सबै पोइन्टहरू लेखिदिने, यो फिगरहरू बनाउनु परेन, सफ्ट टिस्युहरू इफेक्ट नगर्ने, यो नगर्ने, यो नगर्ने, यो नगर्ने भनेर तपाईँको बुलेटमा लेखिदिनु। र पनि स्टिल फिगर चाहिँ एक दुईवटा चाहिँ हामीलाई चाहिन्छ, किनकि फिगर भयो भने एन्सर राम्रो हुन्छ क्या, राम्रो देखिन्छ है। अनि अर्को भनेको चाहिँ तपाईँको माथिको जुन छ नि सुरुको लाइनको Nepal rise in seismic zone, अनि तपाईँको त्यसको बेसिक फिलोसोफी भनेको यो हो भन्दाखेरि पनि the philosophy of earthquake resistant design are यो भनेर तिनवटा पोइन्ट लेखिदिने, अनि for this following point should be followed भनेर लेखिदिनु पऱ्यो है। ल हामी 8 हजुर
सर, त्यो ब्यान्डहरू बनाउँदाखेरि दुवै वालमा, त्यो बोथ वालहरूमा गएको देखाउने कि त्यो एउटा वालको मात्रै देखाउने हो र?
होइन, वाल यो ब्यान्ड भनेको त तपाईँको एउटा रिप्रेजेन्टेटिभ फोटो हो होइन।
हजुर, होरिजेन्टल ब्यान्डको के त्यो लेफ्ट साइडको वालमा कन्टिन्यू नगराउने त्यसलाई?
यो यसमा यस्तो गर्न ए यो होइन गराउनु पऱ्यो त्यो त, यो त तपाईँको रिप्रेजेन्टेटिभ मात्रै हो क्या। तपाईँको यहाँनिर त यो फिगर तपाईँको एक्ज्याक्ट फिगर बनाउने हो भने यस्तो बनाउनु पर्छ तपाईँको। यो ल एउटा लाइन डायग्रामको ब्यान्ड मात्रै बनाउनु छ तपाईँको, सबै ब्यान्डहरू मात्रै देख्ने गरी। यो तपाईँको फ्लोर ब्यान्ड भयो होइन, यो तपाईँको माथिपट्टि लिन्टेल ब्यान्ड हुन्छ, लिन्टेल ब्यान्ड वरिपरि हुन्छ तपाईँको, यहाँनिर डुवर, यो तपाईँको सिल ब्यान्ड, यहाँनिर पनि सेम तपाईँको यो लिन्टेल ब्यान्ड, यो भनेको ढोका, यो भनेको सिल ब्यान्ड, यो यतापट्टि त लिन्टेल ब्यान्ड यता प्रोजेक्ट भयो, यता हो। लगभग सबै ब्यान्ड यसमा आउँछ यति गरिसकेपछि। यसमा बुझिन्न त्यही भएर हो। ल हामी 8:45 मा फेरि रिज्युम गरौँ, एकछिन रेस्ट गरौँ।